जयमसिह। म सुरु गर्छु भनेर सुरु गरिहाल्छु भनेर सोच्दै थिएँ, गुरुबाले मलाई नै भनिहाल्नु भयो। प्रभुले साँच्चै नै आजको दिन अगुवाई नै गर्नुभएको छ। अब त्यो वचन पनि मेरै लागि जस्तो भइरहेको थियो कि त्यो फिल भइरहेको थियो। अनि दिउँसैदेखि त्यही कुराहरू केही कुराहरू बोल्नुपर्छ, म बोल्छु भन्ने कुरा चाहिँ अगाडिबाटै अगुवाई भइरहेको थियो। त्यही अनुसारको वचन पनि यो साँझ, अन्तिम साँझ 2024 को आएको छ। परमेश्वरलाई धन्यवाद भएको होस्। अनि साँच्चै थोरै आशिषको कुराहरू सेयर गर्न चाहन्छु। 2024मा जीवनमा के कस्ता कुराहरू घटे भन्ने कुरा चाहिँ सकभर छोटकरीमा नै बताउन चाहन्छु। परमेश्वरलाई साँच्चै नै धन्यवाद भएको छ। 2024मा मेरो जीवनमा थोरै समस्या आयो अनि धेरै चाहिँ आशिष पनि आयो है। समस्याले चाहिँ हामीलाई जहिले पनि, कष्टले चाहिँ हामीलाई धैर्यता उत्पन्न गराउँछ, धैर्यले चाहिँ शान्ति उत्पन्न गराउँछ भन्ने कुराहरू याकूबको पुस्तकमा हामीले हेर्दै थियौँ। अनि त्यही कुरा चाहिँ मेरो जीवनमा भएको छ। अनि जब 2024 आयो, 24को सुरुवातमा यिनै दिनहरूमा चाहिँ गत वर्ष म एकदमै समस्यामा थिएँ, मतलब परिवारमा समस्या थियो, सासु आमाको अपरेसन गर्नुपर्ने कुरा टाउको, अनि त्यसपछि श्रीमान विदेशमा अनि धीरज विदेशमा बिरामी परेको कुरा, अनि यो दुईवटा कुराले चाहिँ परिवारमा एकदमै समस्या थियो, टेन्सन थियो। अनि पहिला चाहिँ आमालाई चाहिँ मुटुको अपरेसन गर्नुपर्छ भनेको थियो डक्टरले, पछिबाट अनि सबै कुरा मिलाएपछि वातावरण मिलायौँ अपरेसनको लागि। पछिबाट डक्टरले मुटुको अपरेसन गर्नु पर्दैन भन्नुभयो अनि फेरि खुसी भयो। त्यसपछि लगत्तै उहाँलाई प्रेसर हाई भइराख्यो। अनि हाई भएपछि फेरि चेकअपमा जाँदाखेरि चाहिँ उहाँको टाउकोमा ब्लड जमेको छ भने अनि टाउको अपरेसन गर्नुपर्ने भयो। त्यसपछि चाहिँ परिवारमा अलिकति समस्या भयो, टेन्सन भयो। अनि त्यसपछि अब धीरज पनि त्यति बेला मलेसियामै हुनुहुन्थ्यो अनि उहाँको सुस्वास्थ्य सबै राम्रै थियो। तर अब जब यता अपरेसनको कुरा आयो, उता धीरज पनि बिरामी हुनुभयो। अनि म चाहिँ यहाँ थिएँ। अनि सानो पसल परमेश्वरले हामीलाई आशिष दिनुभएको छ, सानो पसलमा अनि पसल पनि हेर्नुपर्ने, बाबु पनि हेर्नुपर्ने, परिवारमा जिम्मेवारी पनि धेरै, उता श्रीमान विदेशमा बिरामी, यता घरमा सासु आमा बिरामी, अनि अपरेसन गर्नुपर्ने कुरा, अनि अलिकति चुनौतीपूर्ण कुरा थियो। र पनि परमेश्वरमा हामीले प्रार्थना गर्दै थियौँ। अनि परमेश्वरले मम्मीको अपरेसन सबै कुरामा सहायता गर्नुभयो। अनि एकचोटि अपरेसन भयो अनि सफल भयो भन्ने भयो। फेरि दोहोऱ्याएर अपरेसन गर्नुपर्ने भयो, 2 हप्ताको बिचमा दुईचोटि टाउको अपरेसन गर्नु पर्यो है। र पनि परमेश्वरले अनुग्रह गर्नुभयो अनि चङ्गाई पनि दिनुभयो, सबै कुरामा असल सफलता परमेश्वरले दिनुभयो। अनि सँगसँगै अब धीरज चाहिँ उता विदेशमा बिरामी नै हुनुहुन्थ्यो, उहाँलाई दिन प्रतिदिन झन् अलिकति ठिक हुन्छ कि भनेर धेरै त्यहाँनिर मलेसियामा उपचार गर्ने क्रममा र पनि के भयो त भन्दाखेरि उपचार गर्दै गर्दाखेरि अलिकति कम होला भने झन् झन् गल्ने, झन् झन् चाहिँ अलिक कमजोर हुँदै जाने, अनि स्वास्थ्य चाहिँ एकदमै गल्दै जाने त्यस्तो भयो। अनि मैले जुममा चाहिँ प्रार्थनाको विषय त राख्थेँ, परमेश्वरको इच्छा जे छ त्यही पुरा होस् भनेर प्रार्थना गरिदिनु, यही कुरा भन्दै गर्थेँ मैले जहिले पनि। अनि अन्तिममा चाहिँ मैले के सोचेँ भन्दा प्रभुको इच्छा मात्र होइन, अब चाहिँ उहाँ चाहिँ नेपाल आउनुपर्छ भन्ने सोचेँ। अनि मैले गुरुबालाई डाइरेक्ट म्यासेज गरेँ म्यासेन्जरमा, गुरुबा अब धीरजको लागि प्रार्थना गरिदिनु, हाम्रो लागि उहाँ चाहिँ नेपाल आउन सक्नुभएको होस् अनि हामी सँगै मिलेर परमेश्वरको सेवा गर्न सकौँ भनेर प्रार्थना गरिदिनु भनेर मैले चाहिँ प्रार्थनाको विषय सेयर गरेको थिएँ। अनि प्रार्थना गरिदिनु भयो गुरुबाले डाइरेक्ट। अब त्यो जुममा सबै कुरा सेयर गर्न नसकेको कारणले चाहिँ व्यक्तिगत रूपमा मैले उहाँलाई सेयर गरेको थिएँ। अनि यो प्रार्थना जब गर्दै थिएँ अनि प्रभुको इच्छा पनि त्यही भयो। त्यसको लगतै 1-1.5 महिनामा चाहिँ उहाँ नेपाल आउनुभयो। अनि वैशाखमा चाहिँ उहाँ नेपाल आउनुभएको थियो, वैशाखको पहिलो हप्तामै, सुरुमा 3-4 गते नै उहाँ नेपाल आउनुभयो। अनि आएपछि चाहिँ सबै कुरा चाहिँ सहज भयो। अनि हामीले जाने बेलामा चाहिँ जुन योजना बनाएर गएका थियौँ, अनि उहाँ चाहिँ 4-5 वर्षसम्म मलेसिया बस्ने, अनि त्यहाँनिर अलिकति आम्दानी गर्ने, अनि यहाँनिर एउटा सानो घर, आफ्नै घर बनाउने हुन्छ नि, हाम्रो आफ्नो योजना थियो। त्यो परमेश्वरको योजना हामीले खोजेका थिएनौँ त्यति बेलासम्म। हाम्रो योजना चाहिँ त्यो थियो, उहाँ चाहिँ 4-5 वर्ष उता दुःख गर्ने, उता कमाउने, अनि हामी घर बनाउने, म यता अलिकति बाबु पनि पढ्दै गर्छ, यता पसल पनि हेर्दै गर्ने, त्यसपछि चाहिँ हाम्रो पारिवारिक योजनाहरू फेरि निरन्तरता दिने भन्ने योजना थियो हाम्रो चाहिँ। तर परमेश्वरको योजना त्यो थिएन। अनि परमेश्वरले चाहिँ हाम्रो जीवनमा छुट्टै तरिकाले चलाउन चाहनुहुन्थ्यो है। अनि त्यति बेला जब उहाँ आउनुभयो, अनि योभन्दा अगाडि पनि मैले यर्मिया 29:11 चाहिँ हेर्ने गर्थेँ। अनि त्यो पदले चाहिँ मलाई धेरै उत्साह दिन्थ्यो। अनि यतिखेर पनि त्यति बेला पनि के भयो त भन्दा मलाई यर्मिया 29:11 वचनको याद आयो। परमेश्वरले चाहिँ साँच्चै नै हाम्रो जीवनमा हाम्रो योजना होइन कि उहाँको योजना चाहिँ पुरा गर्नु हुँदो रहेछ भन्ने कुरा भयो। अनि जब उहाँ नेपाल आउनुभयो, अनि नेपाल आएपछि चाहिँ के भयो त, हामी एकदमै दुखित भयौँ त भएनौँ, एकदमै झन् आशिषित भयो है। जसरी अब परिवारमा टाढिँदाखेरि अनि त्यहाँ हुँदाखेरि चाहिँ आम्दानी एकदमै धेरै थियो। त्यो आम्दानीले चाहिँ हामीलाई शान्ति दिएको थिएन कि। अनि हामीले सोचेको थियौँ अब नेपाल आएपछि के गर्ने, कसो गर्ने, कसरी टार्ने हुन्छ नि, एउटा सानो पसल मात्र छ भन्ने कुरा। तर प्रभुले चाहिँ त्यसमै आशिष दिनुभयो। सानो पसल भए तापनि हामीलाई सबै कुरामा प्रभुले सहायता गर्नुभयो। अनि त्यहाँनिर व्यापारका कुराहरू निराशमा चाहिँ कहिले पार्नु भएन। अनि सानो पसल भए तापनि प्रशस्त आशिष दिनुभएको है हाम्रो परिवारलाई। अनि त्यसरी आशिष पनि दिनुभयो सँगसँगै। अनि हाम्रो योजना के थियो भन्दा आज 2-4 वर्ष पछाडि मात्र प्रभुको इच्छा भयो भने सन्तान थप्ने, नत्र भने यतिमै सीमित राख्ने योजना थियो। तर प्रभुले हाम्रो जीवनमा प्रभुको योजना चाहिँ टारेर टार्न नसकिँदो रहेछ। हाम्रो लक्ष्य, हाम्रो योजना चाहिँ 2-4 वर्ष पछाडि आफ्नै घर होस्, सबै कुरा सुखी सम्पन्न होस्, त्यसपछि मात्र परिवार वृद्धि गर्ने कुरा थियो। तर प्रभुको योजना यही समयमा थियो, यही वर्षमा थियो। अनि परमेश्वरले सबै कुरामा हामीलाई आशिष पनि दिनुभयो। अनि यो पटक हामी त्यसपछि लगत्तै हामी आशिषित पनि छौँ र आशिष सँगसँगै हामी खुसी पनि छौँ। अनि निरन्तर रूपमा प्रभुको सेवामा चाहिँ योभन्दा अगाडि उहाँलाई जहिले पनि सेवा गर्न जाने कुराहरूमा चाहिँ एकदमै कर गर्नुपर्ने। अनि कर गर्दाखेरि पनि तिमी जाऊ न, म जाँदिनँ, तिमीले गर न, म पछि पछि हुन्छु, म चाहिँ घरको काममा सघाउँछु भन्ने त्यो प्रकारको हुन्थ्यो। धेरैवटा बहाना बनाउनु हुन्थ्यो। तर यो पटक चाहिँ कुनै गुनासो नगरिकन नै सानोतिनो जिम्मेवारीहरू, धेरै ठुलो जिम्मेवारी त उहाँ अहिले निभाउन सक्नुहुन्न, तर सानो सानो जिम्मेवारीहरू चाहिँ वहन गर्न थाल्नुभयो। यसरी परमेश्वरले चाहिँ 2024मा अनि म अनि मेरो परिवारमा चाहिँ एकदमै आशिषित तुल्याउनु भएको छ। परमेश्वरलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। अनि परमेश्वरलाई साँच्चै नै परमेश्वरले कतिपटक चाहिँ हामी हाम्रो योजना सफल भएन भनेर निराश हुन्छौँ, आत्तिन्छौँ होइन, तर परमेश्वरको योजनालाई चाहिँ हामीले टार्न सक्दैनौँ। र जुन आशा, जुन योजना परमेश्वरले हाम्रो निम्ति बनाउनु भएको छ त्यो चाहिँ हाम्रो उन्नतिको निम्ति नै हुँदो रहेछ है, हानि नोक्सानी चाहिँ को लागि चाहिँ होइन भनेर यर्मिया 29:11 भनेको कुरा चाहिँ मेरो जीवनमा 2024मा परमेश्वरले पुरा गर्नुभएको छ। अनि साँच्चै नै अनि धेरै कुराहरू चाहिँ मैले यो वर्ष परिवर्तन गर्नुपर्ने 2023 भन्दा 24मा चाहिँ जस 30% चाहिँ मेरो जीवन मैले परिवर्तन गरेँ, तर 70% चाहिँ परिवर्तन गर्ने बाँकी छ। कतिपय कुराहरू चाहिँ आज्ञाकारिताका कुराहरू चाहिँ पालन गर्न नसकेको मैले महसुस गरेको छु। अनि त्यो चाहिँ के छ भन्दा पढाइका कुराहरूमा कतिपय कुराहरू चाहिँ आज्ञाकारिता अलिकति ममा कमी भएको मैले महसुस गरेको छु। प्रार्थना गरिदिनु होला 2025मा चाहिँ अझै आफूलाई नवीकरण गर्दै होइन, यहाँनिर अघि गुरुबाले वचन भन्दै गर्नुहुन्थ्यो पुरानो जीवनलाई चाहिँ नवीकरण गर्ने कुरा, अनि नवीकरण गर्दै अझै अगाडि बढ्नको निम्ति चाहिँ प्रभुले हाम्रो परिवारमा अनि मेरो जीवनमा आशिष दिनुभएको होस्। हजुरहरूले प्रार्थना पनि गरिदिनु होला। सँगसँगै एउटा भजन पनि गाउन मन लाग्यो, टाइम धेरै लिएँ भनेर सुरुमै भएको कारणले अलिकति प्रशस्त समय लिन पाउँछु। परमेश्वरलाई धन्यवाद भएको होस्। धेरै अगाडि सिकेको भजन थियो अनि आज चाहिँ सोचिरहेको थिएँ कि त्यो भजन यादै आइरहेको थिएन, अनि आज आएर एक्कासी मनमा कता कता त्यो भजनको याद आयो। अनि यो चाहिँ सुसमाचारीय भजन छ र पनि यो शब्दहरूले चाहिँ मन छुन्छ अनि गाउन चाहेँ। हुन्छ, यो समय हामी भजन गाउनेछौँ एउटा भजनलाई। नौ डाँडा काटी आए म
डाँडा काट्या तपाईँकै गाउँ घरमा
तपाईँकै गाउँघरमा,
सुनेन।
वचन सुनाउन आए म तपाईँ माझमा।
सुनाउन हे तपाईँको माझमा सुन दिदी
सुन दिदी बहिनी, सुन दाजुभाइ,
सुन दाजुभाइ, सुन दिदी बहिनी, सुन दाजुभाइ,
सुन दाजुभाइ, प्रभु आएको संसारमा हामीलाई बचाउन, पापको यो भुमरीबाट हामीलाई
प्रभु आएको संसारमा हामीलाई बचाउन, प्रभु आएको संसारमा हामीलाई बचाउन,
पापको यो भुमरीबाट हामीलाई
पापको हामीलाई निकाल्न,
संसारिक माया भुलि चिन प्रभु ख्रीष्ट तिम्रो पालो
संसारमा भुलि चिन प्रभु ख्रीष्टलाई, तिम्रो दयालु प्रभु येशूलाई, संसारिक माया भुलि चिन प्रभु ख्रीष्टलाई,
दयालु प्रभु येशूलाई, चिन प्रभु ख्रीष्ट तिम्रो दयालु प्रभु
तिमी माया गर्ने
तिमीलाई माया गर्ने तिमी नयाँ जीवन पाउन
जीवन पाउन
तपाईँको गाउँघरमा प्रभुको वचन सुनाउने तपाईँ माझमा सुन
वचन सुन
दिदी, सुन दाजुभाइ,
सुन सुन
सुन दाजुभाइ, प्रभु आयो संसारमा हामीलाई बचाउन,
सुन प्रभु आयो संसारमा हामीलाई बचाउन,
पापको यो
मरीबाट हामीलाई निकाल्न,
पापीको यो शरीर तिम्रो मरे माटैमा मिल्छ, सुन
मरे बाटैमा आज
बाँच्नु माटो यो शरीर तिम्रो मरे माटैमा मिल्छ, सुन
पर्छ, मरे बाटैमा सुन
अचम्भरी बाँच्नु पर्छ, के छौ संसारबाट खाली हात जानु छ।
बाँच्नु पर्छ, के संसारबाट खाली हात जानु छ।
तिमी स्वर्गमा ठाउँ बनाउनु
तिमी स्वर्गमा ठाउँ बनाउनु छ।
नौडा काटिया
तपाईँको गाउँघरमा
प्रभुको वचन सुनाउनु
प्रभुको वचन सुनाउनु
आए तपाईँ
तपाईँ माझमा।
सुन दिदी,
सुन सुन दाजुभाइ सुन दिदी बहिनी, सुन दाजुभाइ,
सुन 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 प्रभु
प्रभु आए यो संसारमा हामीलाई बचाउन, पापको मरीबाट हामीलाई निकाल्न।
यो हुन्छ, परमेश्वरलाई धन्यवाद भएको होस्। साँच्चै नै यो वर्ष 2024 जसरी बिताएका छौँ, 2025 चाहिँ एकदमै आशिषमय भएको होस् र यो वर्ष चाहिँ मुकुटको वर्ष भएको होस् है। जति पनि छवटा कुराहरू अघि वचनमा हामीले सुनेका छौँ ती कुराहरूलाई पालन गर्दै एउटा मुकुटको वर्ष, एउटा आशिषको वर्ष सबैको जीवनमा भएको होस् भन्दै 2025 को नयाँ वर्षको शुभकामना मेरो व्यक्तिगत तर्फबाट र परिवारको तर्फबाट, साथै मण्डली परिवारको तर्फबाट। हुन्छ, जय मसीह।
जय मसीह। ताली, सीतालाई ताली धेरै लामो समय लिएर, अनि गीत पनि एकदम आज चाहिँ भन्नलाई दिउँसोदेखि नै ताकेको रहेछ। अब के गर्नु त, अब प्रभुले पनि त्यही देखाउनु भयो, साँच्चै नै उसलाई बोल्नु बोल्नु लागेको रहेछ। एनिवेज, अब यसपछि हामी समय धेरै जाँदै गर्दाखेरि अब अरूहरूले पनि बोल्नुपर्ने छ। हुन्छ, अब यो समय अर्कोलाई दिन चाहन्छु। हुन्छ, मलाई मुखैमा अब आइसकेको छ, तर म फेरि मिलो भनेर भन्नुहुन्छ, भन्दिनँ, त्यसकारण ल अर्कोले समय लिनुहोस् र बोल्नुहोस्। त्यही
जय मसीह सबैलाई।
म अघि भन्दै थिएँ, अब यसपछि लोक बोल्छ भन्दै थिएँ।
प्रभुलाई धेरै धन्यवाद भएको होस्। हामीले यो 2024लाई असल तरिकाले समयहरू बिताउन सक्यौँ। प्रभुलाई धेरै धन्यवाद छ। मैले चाहिँ अब मसँग पनि त्यस्तो छुट्टै खालको प्रतिभा त छैन। म प्रभुले मलाई के के कुरा म अगुवाई गर्नुभयो भन्ने कुरा छोटकरीमा भन्छु, समय चाहिँ म धेरै लिने छैन। प्रभुलाई म हृदयदेखि धन्यवाद चढाउन धन्यवाद दिन्छु। हामीले डिटिएच क्लास सुरु गर्न सक्यौँ। हामीले जनवरीमा सुरु गरेको, गुरुबा गुरुआमाले हामीलाई त्यो जुन गुरुबाले हामीलाई ग्रेजुएसन हुने बेलामा पढेर मात्र भएन, पढाउनै चाहिँ हुन पर्यो भन्नुभयो। अनि त्यो कुराले हामीलाई छोयो। अनि प्रभुसँग हामी प्रार्थना गर्दै थियौँ। अनि प्रभुले चाहिँ क्लास सुरु गर्ने एउटा अगुवाई गर्नुभयो। अनि प्रभुको योजना अनुसार हामीले क्लासहरू सुरु गरेका छौँ। मैले चाहिँ योभन्दा अगाडि पनि भने जस्तो लाग्छ, मैले चाहिँ सबैभन्दा नरुचाउने चाहिँ पढाउने पेसा हो। मलाई पढाउने कुरा भनेपछि मन पर्दैन, तर सेवकाईको दौरानमा चाहिँ प्रभुले गर, तेरो वरदानै त्यही हो, तैँले सिकाउनु पर्छ भनेपछि मैले नाइ भन्न मिलेन। अनि मलाई पढाउने कुरा अहिले अरू पनि मलाई पढाउनु मनै लाग्दैन, मैले अरू पनि पढाउन सक्छु। मैले पहिला म्याथहरू पनि पढाएको मैले केही समय स्कुलमा, मलाई पढाउने भनेपछि इन्ट्रेस्ट लाग्दैन, तर प्रभुले चाहिँ मलाई यो गर भन्नुभयो। अनि गुरुबा गुरुआमाले पनि सपोर्ट गर्नुभयो, हामीले चाहिँ डिटिएच क्लास सुरु गर्न सक्यौँ। यो चाहिँ एकदमै आशिषको कुरा भयो। अर्को कुरा चाहिँ हामीले पहिला बिटिएच पढ्यौँ अनि ग्रेजुएसन पनि गऱ्यौँ, तर अलिकति चाहिँ पढे अनुसारको गर्ने अभ्यास चाहिँ अझै भएको थिएन। अनि यो वर्ष चाहिँ पढेको कुरालाई अभ्यास गर्ने मौका पाएको छु। प्रभुलाई एकदमै धन्यवाद दिन चाहन्छु। विशेष गरिकन हामीले बाइबल स्टडी मेथडहरू, प्रिचिङ गर्ने कुराहरू चाहिँ सिक्ने मौका पायौँ। प्रभुलाई धेरै धन्यवाद छ। अहिले मलाई पनि अरू अरू मण्डलीहरू पनि बोलाउनुहुन्छ, म प्रिचिङ गर्छु। अनि प्रिचिङ गर्दै गर्दाखेरि चाहिँ उहाँहरूले भन्नुहुन्छ कि अनि यसरी पो बाइबलको व्याख्या गर्ने। एउटा चर्चमा चाहिँ म गएको थिएँ, अनि उहाँले भन्नुभयो तपाईँलाई त टिचरकै वरदान दिनुभएको रहेछ भनेर उहाँ पास्टर बुवाले पछि एउटा भेट्नुभयो। अनि मैले अस्ति भेटेको थिएँ उहाँलाई। मैले क्रिसमसमा चाहिँ उहाँहरूको मण्डलीको लागि अस्ति कति गते 14 गते कि कति गते जाँदाखेरि मैले उहाँहरूलाई उपहार पनि लगेर छोडिदिएर आएको छु। अनि मेरो चाहिँ एउटा दिने वरदान पनि हो। अनि मैले चाहिँ सेवाकाई गर्नुपर्छ, तर लिएर होइन दिएर प्रभुले मलाई दिनुहुन्छ। अनि मैले चाहिँ दिएर सेवाकाई गर्ने हो भनेर मैले उहाँहरूलाई पनि उपहारहरू लगिदिएर छोडिदिएको छु। अस्ति कति गते एउटा प्रोग्राममा गएको थिएँ, त्यहाँ पनि मैले केही कुराहरू चाहिँ दिएरै सेवाकाई गर्ने। यो वर्ष चाहिँ मलाई एकदमै दिएर सेवाकाई गर्ने प्रभुले अगुवाई गर्नुभयो, एकदमै आशिषमय भयो। अर्को कुरा चाहिँ छोरालाई हामीले बत्तिसमा दियौँ। बाबुले पनि येशू प्रभुमा त्रिएक परमेश्वरको नाउँमा बत्तिसमा लिने मौका प्रभुले दिनुभएको छ। हामी प्रभुलाई एकदमै धन्यवाद दिन चाहन्छौँ। जसरी एउटा बिरुवाले अनि आफ्नो सिजनमा एउटा ऋतु आउँदाखेरि पातहरू फेर्दछ, उसले अझै नभएर बोक्राहरू पनि फेर्ने गर्दछ, सर्पले एउटा काँचुलीहरू फेर्दछ। अनि हामीले पनि एउटा काँचुली फेरेका छौँ। विगतमा धेरै कष्टकर थियो हाम्रो दिनहरू। गुरुबालाई थाहा छ, हामी निरन्तर प्रार्थनामा थियौँ। गुरुबाले हामीलाई प्रार्थनामा पनि धेरै कुरामा सपोर्ट गर्नुभएको छ। अनि पछिल्लो यो वर्ष चाहिँ प्रभुले हामीलाई धेरै आशिष दिनुभएको छ। अनि प्रभुले हामीले अहिले जुन याकुबको पुस्तक हेरिरहेका छौँ, याकुबको पुस्तकमा पनि एउटा भ्रम चाहिँ थियो, अब विश्वास गरेपछि हुन्छ, काम चाहिँ गर्न पर्दैन भनेर। अनि गुरुबाले पनि आज वचन त्यही भन्नुभयो, 6वटा कुरा गर्यो भने आशिषको वर्ष हुनेछ। अनि यो हरेक कुरामा चाहिँ त्यही छ, प्रभुले जे कुरा भन्नुहुन्छ त्यो। अनि हामी वचन सुन्छौँ, वर्षभरि वचन सुन्छौँ। अनि हाम्रो जुममा चाहिँ बिहान बेलुका गर्दाखेरि हाम्रो 365 दुना वचन हामी सुन्छौँ। अझै कतिपय अवस्थामा त गुरुबाले अन्य सेवाहरूमा पनि वचन भन्नुहुन्छ, त्यो पनि हाल्नुहुन्छ। गर्दाखेरि हामीले लामो वचन सुन्छौँ अनि हाम्रो मण्डलीमा पनि, आफ्नो मण्डलीहरूमा पनि सुन्छौँ। तर सुनेको कुरा कतिको कार्यान्वयन गर्छौँ भन्ने कुरा चाहिँ महत्त्वपूर्ण कुरा छ। अनि हामीले अहिले जुन पुस्तकहरू हेरिरहेका छौँ, यो गर्ने समय हो। गर्छौँ भने प्रभुले दिनुहुन्छ, सुन्छौँ भने दिनुहुन्छ भन्ने कुरा चाहिँ खास चाहिँ छैन, होइन? अहिले प्रभुले गुरुबालाई जुन कुरा देखाउनु भयो, उहाँले हामीलाई भन्नुभयो, हामी सुन्यौँ। अनि गुरुबाले चाहिँ यो सुन्नेले आशिष पाउँछ गुरुबाले भन्नु भएन, गर्नेले आशिष पाउँछ भन्नुभयो। अनि प्रभुले पनि मलाई पनि यो कुरा देखाउँदै हुनुहुन्छ, गर्नेले चाहिँ आशिष पाउँछ भनेर। अनि यो 2024 चाहिँ एकदमै असल भयो। एउटा अलिकति सतावट भनेको बाबु बिरामी भएको कारणले गर्दाखेरि हामी धेरै हस्पिटलहरूमा धायौँ। अघिल्लो वर्ष धेरै ठाउँमा गयौँ हामी। यतातिर चाहिँ त्यो अकुपञ्चर टाइपवाला त्यो मालिसहरू गर्ने, मसाज गर्ने, त्यस्तो धेरै ठाउँहरूमा हिँड्यौँ हामी। अनि सेवकाईको दौरानमा पनि छौँ, तर उपचारको क्रममा पनि धेरै हिँड्यौँ। अनि प्रभुले हामीलाई जुनसुकै अवस्था भए तापनि प्रभुको सेवा गर्ने हृदय दिनुभयो। अनि पछिल्लो समय समाजको गतिविधिहरूमा, एउटा सामाजिक सेवाको कार्यहरूमा पनि जोडिने मौका प्रभुले दिनुभयो। 24 चाहिँ धेरै संक्षिप्त रूपमा चाहिँ धेरै आशिषमय भयो। अब 25मा चाहिँ मेरो योजना छ, गुरुबालाई थाहा छ। अनि हामी चाहिँ यो डिटिएच क्लास सकाउने एकदमै मेरो योजना छ। अनि यो सकाउने किन म छिटो आतिरहेको छु भन्दाखेरि अर्को ठाउँमा सुरु गर्नुपर्ने भएको छ। त्यही भएर हामी 2025मा चाहिँ यो क्लासलाई सुरु गर्नेछौँ। मैले चाहिँ 24मै सुरु गरेर 24मै सकाउन पाएको भए 25मा नयाँ अर्को सुरु गरेर 25मै सकाउने योजना थियो, तर अलिकति सबैजनाको तालमेल मिल्न सकेन।
अनि यो 25मा चाहिँ अर्को ठाउँमा पनि हामी क्लास सुरु गर्नेछौँ, सिकाउनेछौँ। प्रभुले अनि सिकाउने कुरामा धेरै कुरामा अगुवाई गर्नुभएको छ, सिकाउने कुरामा नै अगाडि बढ्नुपर्छ। अनि प्रभुले अब सिकाउने नै वरदान दिनुभएको छ भने सिकाउने कुरामा अगाडि बढ्नु पर्ने हुन्छ। अनि गुरुबाले भन्नुभयो जस्तै अनि हामी धेरै पटक बहाना गर्छौँ। अनि गुरुबाको अस्ति पनि हिजो मात्रै पनि अलिकति उहाँ आउन गाह्रो हुन्छ कि जस्तो लागिरहेको थियो स्वास्थ्यको अवस्थाले गर्दाखेरि। उहाँ अहिले पनि बोल्दै गर्दाखेरि स्वरहरू बसिरहेको छ। म भएको भए अथवा हामी भएको भए बोल्दैन थियौँ होला, स्वर बसेको छ भनेर अरू केही कुराहरू गर्थ्यौँ होला, तर उहाँले चाहिँ ज्वलन्त उदाहरण हामीहरूको बिचमा हुनुहुन्छ। अनि उहाँ चाहिँ बोल्नुहुन्छ प्रभुको लागि। अनि हामी पनि त्यो बहानाका कुराहरू छोडेर यो 25 चाहिँ एकदमै आशिषमय बनाउनेछौँ। अनि कार्यान्वयन व्यवहारमा कार्यान्वयन गर्नेछौँ। हर्ष र उल्लास र यो नयाँ वर्ष होइन, म एकदमै बिरुवाहरूलाई हेर्ने, म अलिकति प्रकृतिलाई हेर्न पनि रुचाउँछु। नयाँ नयाँ पलुवाहरू आउँदै गर्दाखेरि नयाँ नयाँ सोचहरू आउँछ मेरो पनि जीवनमा। अनि यो वर्ष पनि बिरुवाले एउटा नयाँ पात फेरे जस्तै अझै हामी त्यो हरियाली प्रभुको आशिषहरू मुकुटहरू पाएर एकदमै आशिषको वर्ष हुन सकोस्। मैले मेरो व्यक्तिगत तर्फबाट, मण्डली परिवारको, हाम्रो परिवारको तर्फबाट 2025 को एकदमै धेरै धेरै शुभकामना दिन चाहन्छु। प्रभुले तपाईँको सेवकाईमा, परिवारमा, मण्डलीमा सबैलाई परमेश्वरले आशिष दिनुभएको होस्। ल भन्दै गर्दाखेरि म त्यस्तो भजन गाउने मेरो वरदान त छैन, तैपनि दुईटा भए पनि लाइन चाहिँ गाइहाल्छु र। अनि सुषमाहरू पनि यता बर्थडेतिर गइसकेका छन्, यहाँ मान्छे लिन आएकै गरेर यहाँ बर्थडेले पनि साह्रै दुःख दिइरहेको छ। खुसी पनि छौँ, फेरि बर्थडे पनि मानिदिनु पर्यो बच्चाहरूको। हुन्छ, म एउटा भजनको एउटा खण्ड, एउटा कोरस जस्तो गाउनु पर्ला, तपाईँहरूले पनि म सँगसँगै प्रभुमा आनन्दित हुन सक्नुहुनेछ। दिनमा बादलको खामो बनी, रातमा आगोको ज्वाला बनी, रक्षा गर्यो हामीलाई प्रभुजी, सुख शान्तिमा बिते दिन। प्रभुजी सुख शान्तिमा बिते दिन। धन्य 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 प्रभुलाई जो दिनुभयो हामीलाई। छत्र छायामा लुकाई प्रभुजी दिन रात हर समयमा। प्रभुजी दिन रात हर समयमा। यो नयाँ सुन्दर सालमा पनि प्राण आत्मा शरीर हृदय पनि रक्षा गरिदिनुहोस् प्रभुजी, गरिदेऊ आत्मिक उन्नति। प्रभुजी गरिदेऊ आत्मिक उन्नति। धन्य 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 प्रभुलाई जो दिनुभयो हामीलाई। छत्र छायामा लुकाई प्रभुजी दिन रात हर समयमा। प्रभुजी दिन रात हर समयमा। हुन्छ, जय मसीह सबैलाई, ह्याप्पी न्यु इयर।
जय मसीह, जय मसीह। ल आफ्नो रिमिक्स पाराले, आफ्नै पाराले के भन्छ, आफ्नै पाराले सृजना गरेर गाएकोमा धेरै धन्यवाद। अब यसो सुन्दै गर्दाखेरि त गायककारभन्दा टिचरै होला जस्तो छ हौ। ल धेरै धेरै धन्यवाद। Happy new year. राम्रोसँग गर्नु। अब गाउनेतिर चाहिँ अलिक ध्यान नदिनु, टिचिङतिर चाहिँ ध्यान दिनुपर्छ होला है। ल शुभकामना भन्न चाहन्छु। एकदम राम्रो छ, आफै सृजना गरेर एकदम रिमिक्स पारेर गाएको छ, खुसी लागेको छ।
अब यसपछिको पालो आएको छ। ल अब अर्को को बोल्न चाहनुहुन्छ? ल तपाईँको पालो लिनुहोस् है, आफूले ठ्याक्क समय नपाउला अहिले। लिनुहोस् लिनुहोस्, ह्याप्पी न्यू इयर सबैजना। ल रामदेव प्रजा कलेज, ल ओके,
मलाई गाउन मन लाग्यो,
ल एकजनाले एकजनाले,
मन लाग्यो, मिठो कथा भन्न मन लाग्यो।
ल ल निरु सिस्टर, निरु सिस्टर, ल।
हस्, धन्यवाद, जयमसिह। मैले हजुरहरूलाई मेरो जीवनको कथा भन्न मन लाग्यो। सन्देश त्रिवाको गीत पनि गाएर सुरु गर्न लागिरहेको छु। 2025 को हजुरहरू सबैजनालाई सर्वप्रथम शुभकामना। मलाई चाहिँ एकदमै धेरै परमेश्वरलाई धन्यवाद दिने कारणहरू यो वर्षमा छन्। अनि धेरै नयाँ नयाँ ठाउँहरूमा म जाने मौकाहरू पाएँ, अनि सुसमाचार सुनाउने मौकाहरू पाएँ, अनि झुटा शिक्षाका व्यक्तिहरूलाई परमेश्वरको राज्यमा ल्याउने मौकाहरू पाएँ। अनि म एकदमै खुसी छु। अनि यो वर्षहरूमा एकदमै कठिन समयहरू थियो, परिस्थितिहरू, अनि यहाँ पानीको बहाव, एकदमै हिँड्न नसक्ने डुवानहरू, त्यो अवस्थाहरूमा पनि प्रभुले हामीलाई बचाउनु भयो, जोगाउनु भयो। अनि प्रभुलाई चाहिँ एकदमै म हृदयबाट नै धन्यवाद भन्न चाहन्छु, किनभने उहाँ चाहिँ हाम्रो सृष्टिकर्ता परमेश्वर। अनि हामीलाई चाहिँ उहाँले धेरैवटा वरदानहरू, ट्यालेन्टहरू दिनुभएको छ। प्रभुले मलाई दिनुभएको छ गाउने वरदान, अनि अरूहरूलाई सम्झाउने बुझाउने वरदान दिनुभएको छ, निको पार्ने वरदान दिनुभएको छ, वचन प्रचार गर्ने वरदान दिनुभएको छ, अनि धेरैवटा वरदानले प्रभुले मलाई भर्नुभएको छ। अनि म उहाँसँग एकदम खुसी छु। अनि ग्रेस टिभीसँग अनि जोडिन पाएकोमा यो वर्षमा म अझै धेरै खुसी छु। यो समय चाहिँ म प्रभुलाई एकदमै धन्यवाद दिन्छु। म चाहिँ ग्रेस टिभीमा जोडिएको धेरै भएको छैन। अनि दिलु बहिनीले मलाई यहाँ ल्याउनु भएको, अनि बस्नुहोस् बस्नुहोस् भन्नुहुन्थ्यो उसले। अनि म चाहिँ एकदम व्यस्त छु, अब बस्न भ्याउँदिनँ, धेरैवटा सङ्गतिमा म चलाउनु पर्छ, भाग लिनु पर्छ, अनि जिम्मेवारी चाहिँ पुरा गर्न सकिन्न, सबै ठाउँमा गएर हुँदैन भनेर म विचार गरेर उसले जति पठाए पनि मैले एक्सेप्टै नगरिकन बसेको थिएँ। अनि एकचोटि त गइदिनुहोस् न आन्टी भनेर उसले रिक्वेस्ट गरेको कारण म यहाँनिर जुममा आएको थिएँ। अनि म चाहिँ यहीँ हराइरहेको छु अहिले। अनि कतिवटा सङ्गतिलाई छोडेर पनि म यहाँ नै बसिरहेको छु। अनि प्रभुलाई एकदमै धेरै धन्यवाद। तर मैले गर्नुपर्ने जिम्मेवारी चाहिँ पुरा गरिरहेको छु। अरूलाई लगाएर भए पनि, मैले कहिलेकाहीँ यहाँबाट बिचबिचबाट काटेर गएर भए पनि आफ्नो जिम्मेवारी चाहिँ मैले पुरा नै गरिरहेको छु। अनि यो सबै कुरा गर्नलाई प्रभुले मलाई सहायता गरिरहनु भएको छ। अनि म एकदमै पास्टर बालाई पनि धन्यवाद दिन्छु। अनि उहाँ चाहिँ मेरो घरमा आउनुभयो, अनि हामी एकदमै राम्रोसँग घनिष्ठले बस्न पायौँ, अनि कुराहरू सेयर गर्न, सङ्गति गर्न पायौँ। अनि अरू पास्टर दादा, प्रशान्त दादा पनि आउनुभयो, सानो बहिनीहरू सबैजना आउनुभयो र दादाको घरमा नि हामीहरू जानु पायौँ। उहाँलाई लिएर मैले जानु पाएँ। म त पहिला पनि गइरहन्थेँ, तर उहाँलाई लिएर पनि त्यसरी गएर सङ्गतिहरू गर्न पाएँ। यो वर्ष एकदमै रोगीहरू पनि, एकदमै बिरामीहरू उता विनिप्रमा कतिचोटि हजुरहरूलाई थाहा छ राखेर निको नभएकाहरू पनि मैले मण्डलीमा 2-3 दिन प्रार्थना गर्दाखेरि प्रभुले उनीहरूलाई चङ्गाइ गरिदिनु भएको छ। अचम्म अचम्मको कामहरू चाहिँ प्रभुले यो वर्षमा गर्नुभएको छ। अनि मैले च्यालेन्ज दिने पनि मौका पाएँ। कति मान्छेले अब ऊ फलानाले प्रार्थना गरेर निको हुन्छ, ढिस्कानाको प्रेयर टावरमा गएर निको हुन्छ भनेर भन्ने हाम्रै मण्डलीमा पनि कतिजना हुनुहुन्थ्यो। अनि प्रभुले चाहिँ जसले आफ्नो हृदयबाट नै प्रभुलाई खुसी पारेर प्रार्थना गर्छ, त्यो जसैको व्यक्ति ख्रिस्टका जन जसले गर्दा पनि प्रभुले वरदान दिनुभएपछि त्यो निको हुन्छ भनेर मैले त्यहाँनिर मण्डलीमा आशिषहरू बोल्ने मौकाहरू पनि पाएँ। अनि अचम्मको कामहरू चाहिँ प्रभुले गर्नुभयो। अनि यो वर्षमा अनि म चाहिँ एकदम खुसी छु प्रभुसँग, अनि हजुरहरूसँग जोडिन पाएकोमा एकदमै म धेरै खुसी छु। हजुरहरू सबैजनासँग पनि एकदमै। अनि यहाँ वचन सुन्छु म, दिनदिनै सुन्छु, सुनिरहेको हुन्छु। फेसबुक यतातिर कहिलेकाहीँ यहाँ ठ्याक्क वचन सुन्ने बेला बत्ती गएर कस्तो अब के गर्ने के गर्ने हुन्छ, कहिले नेट गएर के गर्ने के गर्ने हुन्छ। अनि त्यसपछि म फेरि यो वचन सुन्न पाएन, अब शैतानले डिस्टर्ब गर्यो भनेर अनि फेरि राति उठेर त्यो वचनलाई फेरि म सुनिरहेको हुन्छु है। अनि परमेश्वरले चाहिँ हामीहरूलाई चाहिँ सबै कुराहरू गर्नमा सहायता गरिराख्नु भएको छ। अनि म विभिन्न ठाउँहरूमा जान्छु। अनि शङ्खु सभामा गएको कारण नै त्यहाँनिर धेरै व्यक्तिहरू आशिषित हुनुभयो। अनि त्यहाँ चाहिँ कोही पनि लेडिज गएको थिएन रे। अनि म चाहिँ त्यहाँ पुग्ने मौका पाएँ। अनि त्यहाँ मण्डलीको व्यक्तिहरूलाई प्रार्थना गर्नेदेखि लिएर सबै कुराहरू सेयर गर्ने, तालिम दिने मौकाहरू पनि पाएँ। अनि उहाँहरू पनि एकदम आशिषित खुसी हुनुभयो, म पनि एकदम खुसी भएँ। अनि तेह्रथुममा गएर मैले अनि त्यहाँ पनि सङ्गति सेवा दिने मौका पाएँ। अनि उहाँहरूले चाहिँ प्रार्थना गरिराख्नु भएको थियो अरे। अनि एकजना जोसुकै भए पनि यहाँ चाहिँ मण्डलीमा आओस् भनेर म त्यहाँ गएर एकदमै 7 दिनसम्म त्यहाँ बस्ने। अनि म चाहिँ त्यो हिँड्न नसक्ने रहेछ एकदमै डाँडा कारण। प्रभु यदि तपाईँले चाहनुहुन्छ, मलाई प्रेम गर्नुहुन्छ भने यो मण्डलीमा पनि मान्छे ल्याउन सक्नुहुन्छ नि, मैले तिनीहरूलाई सुसमाचार सुनाउन सकौँ भनेर मैले एकदम रोइ रोइ एक्लै बसेर त्यहाँ प्रार्थना गरिरहेको अवस्थामा 2-3 जना व्यक्तिहरूलाई मण्डलीमै प्रभुले पनि ल्याइदिनु भयो। अनि त्यहाँनिर सुसमाचार प्रचार गर्ने मौका पाएँ। अनि धेरै ठाउँमा यो वर्ष चाहिँ म उता पोखराको विभिन्न ठाउँहरूमा जाने मौका पाएँ। पोखराबाट 3-4 घन्टा बाहिर गएको थिएँ भन्ने त्यस्तो ठाउँहरूमा जाने, अनि एउटा मण्डलीमा भेटघाट गर्ने अनि सेवा सङ्गति गर्ने मौका पाएँ। अनि एकदमै नयाँ नयाँ ठाउँमा म यो वर्ष धेरै ठाउँहरूमा गएँ। प्रभुलाई एकदम धेरै धन्यवाद। मलाई चाहिँ अचम्म अचम्मको परमेश्वरले काम गर्नलाई सहायता गर्नुभयो। अनि धेरैजना आत्माहरू पनि जित्ने मौका पाएँ। अनि मैले चाहिँ जति पनि आत्मा जित्छु अनि त्यो आत्मालाई चाहिँ म जहाँ पाएक मण्डली पर्छ त्यहीँ पठाउने गर्छु है। अनि मेरै मण्डलीमा ल्याउनु पर्छ भन्ने छैन, मण्डली चाहिँ मेरो लागि चाहिँ सबै एउटै हो। अनि हामी जहाँ गए पनि सबैजना परमेश्वरका छोराछोरी चाहिँ एउटै स्वर्गमा जाने हो, त्यहाँ चाहिँ मण्डली हुँदैन, हामी सबै एउटै मण्डली हौँ भन्ने मेरो विचार अनि मेरो धारणा चाहिँ। अनि मैले जति पनि प्रचार गर्छु अनि जहाँ जहाँ उहाँहरूलाई पाएक पर्छ अनि त्यो ठाउँमा चाहिँ म त्यो व्यक्तिहरूलाई पठाउने गर्छु है। अनि पोखरामा नै अहिले मण्डली खडा भएको छ। अनि त्यहाँ चाहिँ त्यो उनीहरू चाहिँ अर्कै सरसङ्घ मान्नेहरू थियो। अनि एक रातभरि मैले उहाँलाई शिक्षा दिएँ, सिकाएँ। अनि उहाँको मनमा लागेको सबै प्रश्नहरू चाहिँ प्रार्थना गर्दै बताइदिएँ। अनि उहाँ मण्डली खडा भएको छ। अनि पोखराको भाइ अनि पास्टर भाइहरूले अनि उहाँहरूले चलाइराख्नु भएको छ त्यो मण्डलीलाई। अहिले त्यहाँ चाहिँ मण्डली नै भएको छ। अनि प्रभुले यति धेरै अचम्मको कामहरू गर्नुभयो यो वर्ष। अनि प्रभुलाई चाहिँ एकदमै महिमा होस्, एकदमै महिमा होस्। अनि पास्टर बालाई देखेर पनि म खुसी भएन। एयरपोर्टमा म कस्तो चिसो भइरहेको थियो, 2-3 घन्टा कुरेर पनि उहाँलाई मैले अनि यहाँनिर भेटेर लिएर आएँ। अनि कति बेरसम्म म कुरिरहेको थिएँ त्यहाँनिर, जाडो पनि मलाई यस्तो जाडो भएको थियो त्यहाँ एयरपोर्टमा हावा लगाएर। अनि त्यही पनि म धैर्य धारण गरेर पर्खेँ पर्खेँ। अनि प्रभु आउँदाखेरि नि यस्तो पर्खिनु पऱ्यो भने त ओहो चोर झैँ आउँछु भन्नुभएको छ प्रभुले त, हामीले त एकदमै पर्खिनुपर्छ परमेश्वरको समयलाई भनेर म त्यहाँनिर बसिरहेको थिएँ। अनि उहाँले फोन गर्नुहुन्छ भनेर बसेको, फोनै गर्नुभएन। अनि रवि दादाले चाहिँ कल गरेर यहाँ गर्नुहुन्छ, पास्टरको फोन पनि आउँदैन भनेर। म अनि दादा फोन पनि पास्टर बाले उठाउनुहुन्न, फोन पनि गर्नुहुन्न, म त यहाँ कुरिएको कुरै छु भनेको। अनि दादाले ल धैर्य धारण गरेर बस्नुहोस् भनेर दादाले भन्दै हुनुहुन्थ्यो है। अनि हामी चाहिँ एकदम खुसी भयो उहाँलाई भेटेर, सबैजना खुसी भएको थियो। अनि एकदम मेरो लागि चाहिँ आशिषित हो। अनि यहाँ मेरो छोराले पनि भेट्न पाए हुन्थ्यो, भेट्न पाए हुन्थ्यो भनेर भनि नै रहेको थियो। अनि मेरो छोरा पनि खुसी भएर यहाँ बिहान उहाँसम्म पुर्याउनु पनि गयो। अनि मेरो छोरा नि एकदम खुसी भयो। अनि बाबासँगै सुत्छु भनेर उहाँसँगै सुत्नु पनि गयो है। अचम्म लाग्यो मलाई त। अनि प्रभुले चाहिँ अचम्मको काम चाहिँ प्रभुले चाहिँ गरिदिनु भयो। अनि प्रभुलाई एकदमै धेरै धन्यवाद, सबैभन्दा बढी चाहिँ प्रभुलाई सबैभन्दा धेरै धन्यवाद। अनि हजुरहरू सबै ग्रेस टिभी परिवारलाई पनि एकदमै धेरै धन्यवाद दिन चाहन्छु। हस्, मेरो मात्र भन्यो भने फेरि अरूले समय नपुग्ला हुन्छ। परमेश्वरलाई महिमा भएको होस्। अरू धेरै छन् भन्ने कुराहरू त, तर आज चाहिँ सबैजनाले पालो दिनुपर्छ। त्यसकारण मेरो परमेश्वरलाई दिनुभएको कथा चाहिँ तपाईँहरूलाई सुनाएँ होइन। सन्तोष त्रिवाले मेरो जीवनको कथा भन्न मन लाग्यो भन्ने उहाँको चाहिँ त्यो सङ्ग हो। मलाई गाउन मन लाग्यो, मलाई सुनाउन मन लाग्यो, अनि मेरो जीवनको कथा भन्न मन लाग्यो भन्ने उहाँको सङ्ग छ है। कुनै दिन प्रभुले समय दिनुभयो भने पुरै गीत गाएर हजुरहरूको माझमा सुनाउने छु। हस्, धन्यवाद। जय मसीह सबैजनामा।
हुन्छ, जय मसीह, ह्याप्पी न्यू इयर 2025। हाम्रो निरु सिस्टर हाम्रो ग्रेस टिभीकै एकदमै आशिष बोल्ने, प्रार्थना गर्ने, प्रार्थनाको योद्धा हुनुहुन्छ, हाम्रो ग्रेस टिभीको पिलर हुनुहुन्छ। अनि यसको लागि पनि हामी यहाँलाई पनि धेरै धन्यवाद दिन्छौँ, परिवार समेतलाई, बाबुलाई समेत। हुन्छ, ह्याप्पी न्यू इयर भन्न चाहन्छु। हुन्छ, अब यस समयपछि अर्को कसले फुत्त लिइहाल्नु त, कसले लिनुहुन्छ?
हुन्छ, सबैजनालाई जय मसीह, ह्याप्पी न्यु इयर।
जय मसीह, जय मसीह। ल
मलाई हाँस उठिरहेको छ, तिनजना दुईजनाले त हामीलाई त बोल्ने चान्सै नदेला जस्तो लाग्यो अलिअलि।
अलि छोटो है, अब अलि छोटो है, छोटो।
एकदम म छोटोमा भन्छु गुरुबा। अनि तिनवटा पोइन्ट मैले ल्याएको छु। जुन 23 सालमा म चुकेँ, मतलब आफ्नो मनमानीमा हिँड्दाखेरि मैले कस्तो प्रतिफल पाएँ भन्ने कुराहरू मैले थाहा गरेँ। जस्तो कि वचनको दायराभित्र नरहँदाखेरि चाहिँ कस्तो चाहिँ परिणाम पाएँ भन्ने कुरा मैले 23 सालमा 2023मा थाहा पाएँ। र 2024 चाहिँ वचनको दायराभित्र रहँदाखेरि चाहिँ मैले कस्तो प्रतिफल पाएँ भने, जस्तो कि शैतानलाई चाहिँ मैले साँच्चै शैतानमा चाहिँ विजयको जीवन लिएको जस्तो त्यो महसुस पाएँ। किनभने त्यो व्याख्या गर्दा धेरै लामो हुन्छ। एकदमै आशिषमय गयो मेरो 2024। र अझै स्पेसली आशिष मैले भन्नु पर्दाखेरि चाहिँ सबैभन्दा ठुलो आशिष चाहिँ हाम्रो यहाँ जुम अनलाइनको हाम्रो गुरुबा र आमालाई पाएँ। हजुरहरूलाई धेरै धेरै धन्यवाद। किनभने म एकदमै तडपेको थिएँ, कहाँ गएर वचनले म शान्ति दिउँ, कसरी खुराक खाउँ, प्यासिएको थियो। तर मैले सोचेको जस्तो आज परमेश्वरले साँच्ची नै दिनुभयो मलाई यो समय। म आज अति खुसी छु है। दुईटा पोइन्ट त्यो भयो। र तेस्रो पोइन्ट चाहिँ म के भन्न चाहन्छु भने, आज 2025मा मात्रै होइन कि जबसम्म मेरो एक मुठी साथ छ, आज मैले 2024मा जुन गरेको वचनको दायराभित्र शैतानमाथि विजयको जीवन लिएको, जबसम्म मसँग एक मुठी प्राण छ तबसम्म परमेश्वरको वचनको दायराभित्रै बसेर मलाई पदको, मलाई के अरे त्यो के भन्छ त्यो पास्टर एल्डर डिकनसँग सरोकार छैन। मतलब मलाई सिम्पल सानो होस् ताकि स्वर्गमा ठुलो हुन पाऊँ, मेरो ध्येय चाहिँ त्यो हो।
म यहाँ सानो होस् तर स्वर्गमा एकदमै ठुलो हुन पाऊँ। हुन्छ, त्यसको लागि चाहिँ प्रार्थना गरिदिनु। हुन्छ, सबैलाई जय मसीह।
जय मसीह, जय मसीह। आज त अचम्मै भयो त, यस्तो मिठोसँग बोल्न। अब 2024 को अन्त्यदेखि मिठो र सटिक प्रकारले तथ्यसहित बोल्नुभयो। अब 2025 त गजबै हुने रहेछ। ल बधाई छ हाम्रो सिस्टरलाई, बधाई छ। ल अनि अब अर्कोले पनि समय लिनु होला, ल फुत्त समय लिइहाल्नु होला। कोही हुनुहुन्छ? ल सुनमाया।
हुन्छ, सबलाई जय मसीह,
जय मसीह।
ह्याप्पी न्यु इयर, नयाँ वर्षको होइन।
New year, new year.
अब भोलि दिनदेखि चाहिँ नयाँ साल छ। प्रभुलाई धेरै धन्यवाद भएको होस्। हामीलाई 2024मा चाहिँ प्रभुले सुरक्षा राख्नुभयो यो वर्षभरि नै। हामीलाई अब आशिष पनि भएको छ। मैले चाहिँ 2023मा चाहिँ मैले सानो दिन भने नि मैले घर किन्न सके हुन्थ्यो भन्दै मैले भनिरहेको थिएँ, प्रार्थना पनि राखिरहेको थिएँ 2023मा। अनि 2024मा आएर चाहिँ अहिले मैले चाहिँ अब जग्गा किन्नको लागि पनि प्रभुले सफलता दिनुभयो। जग्गा पनि जुटेको छ। ऋणदान गरेर भने नि पैसा जुट्यो, प्रभुले त्यो जग्गा किन्न लागि सहायता दिनुभयो। साथसाथै प्रभुले हामीलाई आजसम्म सुरक्षा राख्नुभयो। र त्यो बिचमा हामी चाहिँ बाइबल कलेजमा रहिरहँदाखेरि बाइबल तालिम लिँदै थियौँ। अब मैले कुनै पनि समयहरूमा जस्तो सुकै परिस्थितिमा पनि मैले समयलाई छुट्याएरै प्रभुको सेवाको लागि म केही कुरा सिक्छु नै भनेर म अघि बढिरहने क्रममा चाहिँ मलाई सतावट पनि आयो। धेरै म कष्टमा पनि परेँ। लगभग मलाई एक महिना जति नै लडायो दुष्टले।
किन
अनि म चाहिँ त्यसमा पनि साथ साथ गुरुबा गुरुआमा लगायत मण्डली परिवार सबैजनाको प्रार्थनाको साथ सहयोग र आफ्नो विश्वास पनि, विश्वासमा कमजोर थियो भने यो विश्वासबाट पनि हटेरै जान्थ्यो होला।
म्यान्सनमा
कति प्रार्थना गर्यो, जब प्रार्थनामा बस्यो तब मलाई ढलाउँथ्यो, प्रार्थना गर्ने समय पनि मलाई पाउँदैन थियो। जब प्रार्थना गर्छु भन्यो, ल प्रार्थना गरिदिनु पर्यो भनेर सबैजना भेला हुनु पर्यो, त्यतिखेरै ढल्ने, प्रार्थना गरेँ मैले चाहिँ नपाउने त्यस्तो सम्म पनि भयो।
मेरो मात्रै गरेको।
एक खेप त विश्वासमा पनि धेरै कमजोरी पनि बनायो र पनि धेरै प्रार्थनाको साथ जुम परिवार, मण्डली परिवार, गुरुबुवाहरू धेरैले प्रार्थना सहायता दिनुभयो र अहिले छुटकारा पाएँ। प्रभुले मलाई छुटकारा दिनुभयो। अहिले चाहिँ म शान्ति आनन्दै छु। यो दिनलाई देख्न पाएँ। हामीलाई 12 महिनासम्म 2024मा प्रभुले सुरक्षा राख्नुभयो। कति मानिसहरूले चाहिँ यो दिनलाई देख्न पाएनन्, आज हामीले यो दिन दिनुभएको छ प्रभुले। धेरै धन्यवाद भएको छ प्रभुलाई। अनि हामी चाहिँ अहिले पहिला चाहिँ हामी अब 22-23 मा चाहिँ हामीले त्यही अब शनिबार सङ्गत हिँड्थ्यौँ, बिहिबार हिँड्थ्यौँ, अनि साथसाथै मङ्गलबारको प्रार्थना झुन्डा गरेको थियो, प्रार्थना झुन्डामा जान्थ्यौँ। अब हामीले यस्तो यो दिन प्रतिदिन बिहान बेलुकै जतिखेर भन्यो त्यतिखेर हामीले सङ्गति त पाउँदैन थियो। 2023को अन्तिमदेखि लिएर 24, अहिले यो 2024मा चाहिँ एकदमै खुसी साथ परिवारसँगै छु जस्तो एक्लो महसुस भएन। सङ्गति बसिरहने, म एक्लै घरमा भए पनि ससानो भुरासँग भए पनि मण्डली परिवारमै बसिरहेको जस्तो एकदमै खुसी साथमा यो वर्ष चाहिँ बित्यो। प्रभुलाई धेरै धन्यवाद। आउँदो समयहरूमा पनि यस्तै यो आउँदो यो 25 वर्ष 25 सालमा पनि यस्तै गरी नै प्रभुको सेवा र सङ्गतिमा अझै आत्मिक वृद्धि भएर जान सकौँ प्रार्थना गर्नलाई। म चाहिँ एउटा भजन गीत गाउनु मन लाग्यो है, के अरे 560को संसारलाई फर्केर हेऱ्यो भने चाहिँ कस्तो हुँदो रहेछ भन्ने बारेमा, यो संसारलाई नहेर भन्ने, फर्केर नहेर संसारलाई भन्ने गीत छ होइन। म यो गाउँछु, गाउँदै गर्दा भुल भयो भने क्षमा दिनु होला। मलाई चाहिँ गाउन मन लाग्यो किन त्यो शैतानको बन्धनबाटै छुटकारा पाएको कारणले होला, त्यो चाहिँ मलाई गाउन मन लाग्यो, सुनिदिनु होला। म यो गाउने छु। फर्केर नहेर संसारलाई, फर्केर नहेर संसारलाई, जहाँ दुष्टताले भरिएको छ, शैतानको पासोमा परेर धेरै नै आत्मा मरिएको छ, शैतानको पासोमा परेर धेरै नै आत्मा मरिएको छ। छोएर नहेर संसारलाई, त्यहाँ आगो र गन्धक छ।
छोएर नहेर संसारलाई, त्यहाँ आगो र गन्धक छ। बुझेर पनि नबुझ्नेलाई अनन्त मृत्युको सजाय छ। बुझेर पनि नबुझ्नेलाई अनन्त मृत्युको सजाय छ। फर्केर नहेर संसारलाई, जहाँ दुष्टताले भरिएको छ। शैतानको पासोमा परेर धेरै नै आत्मा मरिएको छ। शैतानको पासोमा परेर धेरै नै आत्मा मरिएको छ। चाखेर नहेर संसारलाई, जहाँ पापको प्याला छ। चाखेर नहेर संसारलाई, जहाँ पापको प्याला छ। ख्रिस्टलाई चिनेर छोड्नेलाई आखिरमा दण्डको ज्याला छ। ख्रिस्टलाई चिनेर पनि छोड्नेलाई आखिरमा दण्डको ज्याला छ। फर्केर नहेर संसारलाई, जहाँ दुष्टताले भरिएको छ। शैतानको पासोमा परेर धेरै नै आत्मा मरिएको छ। शैतानको पासोमा परेर धेरै नै आत्मा मरेको छ। हुन्छ, सबैलाई जय मसीह।
हुन्छ, धेरै धेरै धन्यवाद सुनमायालाई, आफ्नो प्रतिभा दिए र अनि सेयरिङ गरेर गइसक्नु भएको छ। हामी अब छोटो छोटो समय लिने क्रममा छौँ, तपाईँहरू आफ्नो समय पक्रिनु होला। हुन्छ, यो समय कसले बोल्न चाहनुहुन्छ? हुन्छ, त समय तपाईँ लिन सक्नुहुन्छ। हुन्छ, यो समय तपाईँको लागि।
सबैलाई जय मसीह येशूको नाममा।
जय मसीह।
म चाहिँ अघि अब चौथोबाट चौथोमा पुगेको छु। प्रभु येशू ख्रीष्टलाई महिमा भएको होस्, धन्यवाद प्रभुलाई। म चाहिँ छोटो मात्रै समय लिन्छु, त्यति लामो लिन्न र छोटो मुक्तक तथा सायरीद्वारा म शुभकामना दिन चाहन्छु। प्रभुलाई धन्यवाद भएको होस्। हुन्छ, विगतका दिनहरूको भुल गल्ती र खराब कार्यहरूलाई छोडेर नयाँ सालमा टेकेको छु। विगतका दिनहरूको भुल गल्ती र खराब कार्यहरूलाई छोडेर नयाँ सालमा टेकेको छु। उद्धार र मुक्तिको लागि प्रभु येशू ख्रीष्टलाई नै भेटेको छु। उद्धार र मुक्तिको लागि प्रभु येशू ख्रीष्टलाई नै भेटेको छु। जीवनको हरेक दुःख र कष्टमा, जीवनको हरेक दुःख र कष्टमा मिल्दछ प्रभुमा सान्त्वना, मिल्दछ प्रभुमा सान्त्वना। अरू केही दिन नसके पनि सबै जुम सङ्गतिका प्रियजनहरूलाई यही छ मेरो 2025 को शुभकामना। अरू केही दिन नसके पनि सबै जुम सङ्गतिका प्रियजनहरूलाई यही छ मेरो शुभकामना। नयाँ वर्ष 2025 को सुरुदेखि अन्तसम्म, नयाँ वर्ष 2025 को सुरुदेखि अन्तसम्म पाउनेछौँ हामीले प्रभुको साथ, पाउनेछौँ हामीले प्रभुको साथ। बिहान र बेलुकी जुम सङ्गति बसी मिलाऊ है प्रियजन सबैले हात। बिहान र बेलुकी जुम सङ्गति बसी मिलाऊ है प्रियजन सबैले हात। धन्यवाद। यो नयाँ सालभरि प्रभुको महिमा होस्। सबैलाई जय मसीह। Happy new year 2025।
आमेन, आमेन। धेरै खुसी लाग्यो, धेरै राम्रो कविता अघि मुक्तक हो, धेरै राम्रो छ। एकदम प्रभुले आशिष दिनुभएको होस्। छोटो मिठो सुरिलो भरिलो, छोटो मिठो सुरिलो भरिलो दिएको लागि धेरै धन्यवाद दिन्छु। यस्तै गरी अरू पनि आइराखेको छ, तपाईँहरू छोडेर कहीँ पनि नजानु होला। आजको दिन तपाईँहरूकै साँझ हो, अनि सकिन्छ भने भिडियो खोलेर बस्नु होला, सबैलाई बोल्ने पालो दिनु होला, सबैको सुन्नु होला। सबै आज 2024 को अन्तिम रात हो, यसकारण चिन्ता गर्नु पर्दैन, हाम्रै रात हो। भोलि आउँछ 2025, नयाँ दिन आउनेछ। हुन्छ, हामी यो समय अर्को एकजनालाई दिनेछ। हुन्छ, समय कसले लिनुहुनेछ तुरुन्त लिइहाल्नु होला, छोटो समयको लागि। यो समय तपाईँको लागि।
अघिदेखि समय लिन खोजेको, कहाँ पुगेँ? जीवनमा येशू हरेक पल खास हुनुपर्छ। जीवनमा येशू हरेक पल खास हुनुपर्छ। दिलभित्र येशूको मात्र बास हुनुपर्छ। दिलभित्र येशूको मात्र बास हुनुपर्छ। अन्त सम्पूर्णमा क्रिस्चियन अभियान जय मसीह एन्ड ह्याप्पी न्यु इयर। मेरो चाहिँ 2024 अलिकति व्याख्या गर्छु अनि मैले एउटा सानो सायरी पनि गजल लेखेको छु, गजल पनि भन्नेछु। थोरै आउँदैन आउन त, तर पनि सानोतिनो। 2024मा चाहिँ मैले एकदमै धेरै कष्टकर पनि पाएँ अनि प्रभुमा धेरै नजिक हुने मौका पनि पाएँ। प्रभुमा सेवा सङ्गति गर्ने, अब यहाँभन्दा अगाडि विश्वास गरेर तापनि त्यहाँभन्दा अगाडि सेवा सङ्गति अनि केही पनि थिएन, अनि सङ्गति जाने ओर्ने केही पनि थिएन। विश्वासी भएको 1-2 महिनामा चाहिँ सङ्गति पाएको थिएँ। अनि 2024मा चाहिँ मैले यति धेरै प्रभुमा नजिक पाएँ अनि प्रभुमा पिता पुत्र पवित्र आत्माको नाउँमा बप्तिस्मा पनि लिएँ। प्रभुलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। प्रभुले मलाई त्यो ठाउँबाट छुटाएर सेवा सङ्गतिको लागि त्यो ठाउँमा एउटा बलियो खम्बा बनाउनको लागि प्रभुले यस ठाउँसम्म ल्याउनु भएको छ। प्रभुले अझ अगाडि मलाई सहायता गर्नुहुन्छ अनि तपाईँहरूको प्रार्थना अनुसार अनि प्रभुले तपाईँहरूको माया ममता अनि प्रभुको माया ममता अनुसार चाहिँ म यस ठाउँमा आएको छु। तपाईँहरू सबैलाई धन्यवाद अनि सर्वप्रथम प्रभुलाई पनि धन्यवाद। म धेरै समय लिन्न, सबैको पाला आउँछ। म एउटा छोटो गजल भन्नेछु अनि म जानेछु। धेरै अब आफ्नो बारेमा भन्नु भने त धेरै लामो हुन्छ, कतिको लामो हुन्छ, त्यसैले एउटा सानो गजल भन्नेछु। मेरो गजल चाहिँ यस प्रकार रहेको छ। रित्तो लाग्थ्यो जीवनमा येशूको प्रेममा खास भयो। रित्तो लाग्थ्यो जीवनमा येशूको प्रेममा खास भयो। निराश थिए तर अनन्त जीवनको आशा भयो। निराश थिए तर अनन्त जीवनको आशा भयो। रित्तो लाग्थ्यो जीवनमा येशूको प्रेममा खास भयो। अन्धकारमा हराएको थिए तर उहाँले खोज्नुभयो। अन्धकारमा हराएको थिए तर उहाँले खोज्नुभयो। बाटो छेक्ने मेरा पाइलाहरू येशूको नाउँमा नाशो भयो। बाटो छेक्ने मेरा पाइलाहरू येशूको नाउँमा नाशो भयो। रित्तो लाग्थ्यो जीवन येशूको प्रेममा खास भयो। रित्तो लाग्थ्यो जीवन येशूको नाउँमा खास भयो। रोटी मात्र होइन जीवन जिउनलाई वचन पनि चाहिन्छ। रोटी मात्र होइन जीवन जिउनलाई वचन पनि चाहिन्छ। प्रभुको वचन भएको आत्माको लागि मिठो घाँस भयो। प्रभुको वचन भएको आत्माको लागि मिठो घाँस भयो। रित्तो लाग्थ्यो जीवन येशूको प्रेममा खास भयो। रित्तो लाग्थ्यो जीवन येशूको प्रेममा खास भयो। जीवनको रहस्य बुझ्न थाले येशूको माया पाएर। जीवनको रहस्य बुझ्न थाले येशूको माया पाएर। म अधर्मीको लागि अनुग्रहको जीवन दिन साहस भयो। म अधर्मीको लागि अनुग्रहको जीवन दिन साहस भयो। रित्तो लाग्थ्यो जीवन येशूको प्रेममा खास भयो। रित्तो लाग्थ्यो जीवन येशूको प्रेममा खास भयो। Thank you so much. Happy new year सबैलाई। Bye bye. जय होस्।
वाह वाह वाह, धेरै धेरै उच्च, धेरै उच्च, धेरै राम्रो कविता, धेरै राम्रो कविता। सबैले हामी एप्रिसिएट गर्छौँ नानीलाई। रित्तो लाग्थ्यो जीवन तर येशूको प्रेममा खास भयो, खासा भयो। आमेन। 2025 मा झन् बढी खासा हुनेछ। ल, धेरै धेरै खुसी लागेको छ। त्यो कविता बनाएकोमा धेरै उच्च स्तरको कविता छ। हुन्छ, धेरै धन्यवाद छ। Happy new year. अब यस समयपछि यस्तै गरी छोटो छोटो तुफान छ भन्नु होला। हुन्छ, यो समय कसले लिनुहुन्छ? हुन्छ, समय हुन अनुरोध गर्दछु। यो समय तपाईँहरूको लागि। रित्तो लाग्थ्यो जीवन तर यसमा खास भयो।
हुन्छ, सबैलाई जय मसीह। परमेश्वरलाई धेरै धेरै
ए रहेछ अझै एकजना। ल,
सबैलाई ह्याप्पी न्यु इयर। 2025 सालको सम्पूर्णलाई म धेरै स्वागत भन्न चाहन्छु र मेरो जीवनमा पनि परमेश्वरले प्रशस्त रूपको काम गर्नुभएको छ अनि परमेश्वरलाई धेरै धन्यवाद भएको होस्। जब जब हामी 2 इतिहास 7:14 भने जस्तै नम्र भएर जब उहाँसँग हामी प्रार्थना गर्छौँ भने सबै कुराहरू परमेश्वरले आज पुरा गर्नुभएको छ। अनि त्यसै कारणले अनि मेरो प्रार्थना चाहिँ जसरी थियो कि 2024मा प्रभु तपाईँ परमेश्वरले अन्य जातिको मानिसलाई चुन्नुहोस्, हामीद्वारा यो ठाउँमा मानिसले विश्वास गर्न सकेको छैन भनेर मैले प्रार्थना गरेको थिएँ। अनि त्यो प्रार्थना चाहिँ परमेश्वरले सुन्नुभयो। अनि त्यसै कारणले म हृदयदेखि धेरै खुसी छु। अनि अन्य मानिसलाई चुन्नुभयो प्रभुले, अहिले उहाँले परमेश्वरको महिमा अनि प्रशंसा गर्नुभएको छ। अनि म त्योदेखि धेरै खुसी लाग्छ। अनि म यहाँहरूको माझ चाहिँ म एउटा 449 नम्बरको भजनलाई गाउँछु। अनि यो चाहिँ 549, सरी 549। हाम्रो पीरलाई बुझिदिने चाहिँ प्रभु येशू मात्र हुनुहुन्छ, उहाँ बाहेक चाहिँ कोही पनि छैन। अरू संसारका मानिसले चाहिँ हामीलाई कहिले पनि शान्ति अनि आनन्द दिन सक्दैन। केवल दिनुहुन्छ कसले? प्रभु येशूले मात्र दिनुहुन्छ है। हुन्छ, यो समय म यहाँको माझमा 549 नम्बरको भजनलाई गाउनेछु। सबैजनाले ध्यानपूर्वक सुन्नुहोला र गाउन पनि सक्नुहुन्छ। हाम्रो पीरलाई बुझिदिने प्रभु येशू हुनुहुन्छ, हाम्रो पीरलाई बुझिदिने
जय मसीह गुरुबा गुरुमा, हामी त चर्चमा छौँ आज।
प्रभु येशू हुनुहुन्छ, हाम्रो आँसुलाई
सबैलाई जय मसीह है, सबैलाई भनिदिनु।
Happy new year.
बुझिदिने येशू ख्रीष्ट हुनुहुन्छ, हाम्रो पीरलाई बुझिदिने प्रभु येशू हुनुहुन्छ।
हस्पतले मेरो आवाज
यो धरतीको मान्छेले कहिले शान्ति दिने होइन, यो धरतीको मान्छेले कहिले शान्ति दिने होइन। यो नमनको आँसुलाई पीर भनेर बुझ्ने होइन, हाम्रो पीरलाई बुझिदिने प्रभु येशू हुनुहुन्छ, हाम्रो पीरलाई बुझिदिने प्रभु येशू हुनुहुन्छ। यो धरतीको आँसुले कहिले पीरलाई लाने होइन, यो धरतीको आँसुले कहिले पीरलाई लाने होइन। यो जीवनको आनन्दले सधैँ साथ दिने होइन, हाम्रो पीरलाई बुझिदिने प्रभु येशू हुनुहुन्छ। हुन्छ, सबैलाई जय मसीह। 2025 सालको सम्पूर्ण जुन ग्रेसी परिवारलाई म स्वागत अनि ह्याप्पी न्यु इयर भन्न चाहन्छु। जय मसीह।
जय मसीह, जय मसीह। धेरै धेरै धन्यवाद। अनि उहाँ चाहिँ एकदम प्रभुमा छोटो समयमा नै हलक्क वृद्धि भएर परिपक्व भएको व्यक्ति हुनुहुन्छ। पहिला केही आउँदैन त्यो गीत सीत आदि इत्यादि पनि बोल्न पनि, तर यति छिटो उहाँ हुर्किनु भएको छ। 2025मा तपाईँले एकदम तपाईँलाई परमेश्वरले धेरै अचम्मले काम गर्नुभएको होस्। अहिले उहाँ मण्डली पनि सञ्चालन गर्ने सक्ने भइसक्नु भएको छ। बधाई छ 25लाई। 25ले यहाँलाई पर्खिराखेको छ अझ धेरै आशिष दिनलाई। हुन्छ, यो समय म फेरि पनि दिन चाहन्छु। यो समय हाम्रो सानुमाया तामाङको चर्चबाट जोडिनु भएको छ। त्यो चर्चमा रहनु हुने सम्पूर्ण पास्टर दिदीबहिनी दाजुभाइ सबैजनालाई हामी प्रभु येशू ख्रीष्टको नाममा जय मसीह भन्न चाहन्छौँ। जय मसीह छ। अनि अब यहाँहरू कतिजनाले बोल्न बाँकी छ अनि ह्याप्पी न्यु इयरको थोरै शुभकामना चलिराखेको छ। यहाँहरूले समय लिन सक्नुहुनेछ थोरै समयको लागि। यसपछि कसले बोल्नुहुनेछ? हुन्छ, तपाईँहरूले समय लिनुहुनेछ, यो समय तपाईँहरूको लागि।
हुन्छ गुरुबा, धेरै धन्यवाद। जय मसीह। सम्पूर्ण दाजुभाइ दिदीबहिनी, गुरुआमा गुरुबा सम्पूर्णलाई मेरी क्रिसमस साथसाथै ह्याप्पी न्यू इयर भन्न चाहन्छौँ। आज New year इभ हो अनि आज मण्डलीमा सबैजना उपस्थित छौँ।
Same to you.
बाहिर आगो बालेर गइरहेको छौँ, अलिकति नेट नटिपेर म भित्र आएको छु क्या, म भित्र आएको छु अनि यहीँबाट म बोल्दैछु। अनि जस यहाँ सबैजना उपस्थित हुनुहुँदै रहेछ अहिलेसम्म। म त सङ्गति सिधिसक्यो, म सङ्गति बस्नु पाएन, कति दिन भइसक्यो भइरहेको थियो। अनि त्यो भएको कारणले तै पनि एकचोटि जोइन गरेर हेरौँ जस्तो लागेर अनि जोइन गरेको। सबैजना सहभागी हुनुहुँदो रहेछ अनि सबैलाई देख्न पाएँ, मुखहरू देख्न पाएँ, झन् खुसी लाग्यो। अनि त्यही पनि परमेश्वरलाई धन्यवाद। अब आज बेलुकासम्म मात्र हो यो 2014 ए 14 2024 यो बेलुका मात्रै हो। अनि भोलिदेखि 2025 लाग्दैछ। यसैको शुभकामना सबैलाई, आशिषमय हुन सकेको होस्। अहिले 12 बजेदेखि नै 2024 को पुरा होइन रौनक निस्किन्छ है। सबैलाई फेरि पनि धन्यवाद।
हुन्छ
बाहिर वचन भइरहेछ, म भित्र आएको छु।
हुन्छ, धेरै धेरै धन्यवाद सानो मायालाई। अनि जोडिनलाई कुतकुती लागिराखेको, हुटुटी भइराखेको ग्रेस टिभीमा के भइरहेछ हेरौँ न एकतालि न, मैले धेरै मिस गरिसकेको छु, मिस गर्नु नहुने ठाउँमा मिस भइरहेको छ अनि एउटा मिसिङ भइरहेछ भन्ने उहाँको मनमा लागिराखेको छ। हाम्रा परिवारका साथीहरू के होलान्, गुरुबा गुरुआमा के गर्दै होलान्, कस्ता भयो होला, नदेखा धेरै दिन भयो भन्ने जस्तो लागेर कुदेर आएर जोइन गर्नुभएको रहेछ। धेरै धेरै धन्यवाद दिन्छु। जय मसीह, thank you so much भन्न चाहन्छु। हुन्छ, अब यसपछि अरूले समय लिन सक्नुहुनेछ, कसले बोल्नुहुनेछ, तपाईँले आफ्नो समय फट्ट लिइहाल्नु होला, बोलिहाल्नु होला। मौका आउँछ पर्खिँदैन, बगेको खोला फर्किँदैन। हुन्छ, यो समय तपाईँहरूको लागि।
हुन्छ, प्रभु येशू ख्रीष्टको नाममा सबैजनालाई जय मसीह। म मोबाइल थिच्न लाग्यो, मोबाइलै थिचिँदै थिचिएन। हुन्छ, परमेश्वरलाई धन्यवाद भएको सबैजनालाई 2025 को लागि ह्याप्पी न्यु इयर भनेर भन्न चाहन्छु। साँच्चै आज वचनमा भने जस्तै हाम्रो योजना चाहिँ हामीले परमेश्वरलाई सुम्पनुपर्छ, होइन भने हाम्रो योजना फेल खान्छ भन्ने कुरा चाहिँ म अहिले नै प्रमाणित भइसकेको छु। मैले चाहिँ हिजो बेलुकादेखि एउटा भजन गाउँछु भनेर योजना बनाएको थिएँ, अनि त्यो योजना चाहिँ ममा सीमित थियो। अनि त्यो योजनाको गीत चाहिँ अघि एकजनाले उडाइदिइसक्नुभयो। अनि परमेश्वरले मलाई अर्कै गीत दिनुभएको छ। अनि यो योजनामा चाहिँ अनि त्यही परमेश्वर आफ्नो योजना परमेश्वरलाई सुम्पनु भन्दै गर्दा म चाहिँ सोच्दै थिएँ, मैले त केही योजना बनाएकै छैन। अनि म भन्दै थिएँ त्यो बेलामा परमेश्वरलाई, मैले त केही योजना बनाएकै छैन प्रभु, म त तपाईँ कहाँ आएको छु, तपाईँको योजना अनुसार मलाई चलाउनुहोस् भन्दै गर्दा त्यो गीत पनि अर्कैले टप्काइदिनु भयो। अनि म अर्कै भजन गाउनेछु, हजुरहरूले पनि गाउन सक्नुहुनेछ। म यो समयमा अब सबैजनाले आफ्नो परमेश्वरले दिनुभएको वरदान अनुसारको गर्दै हुनुहुन्छ, मलाई पनि परमेश्वरले गाउने वरदान दिनुभएको छ। अनि म यो समयमा भजन गाउनेछु। म 377 नम्बरको भजन गाउन गइरहेको छु, हजुरहरूले पनि आफ्नो ठाउँमा रहेर गाउन सक्नुहुनेछ। आउनुहोस्, हामी यस भजनलाई गाउनेछौँ। म येशूको साथ ज्योतिमा हिँड्छु, दिन रात उनको पछि म हिँड्नेछु, पछि हिँड्नेछु, जय पाउनेछु, येशू ख्रीष्ट मेरो बलिदान। हिँड्दै हिँड्दै ज्योतिमा येशूको साथ, हिँड्दै हिँड्दै समात्छु येशूको हात, ज्योतिमा हिँड्नेछु, जय पाउनेछु, येशू ख्रीष्ट मेरो बलिदान। म येशूको साथ ज्योतिमा हिँड्छु, अन्धकारमा पनि म डराउँदिन, हिँड्छु, हेर्दै हेर्दै सब दिनको हार पाउनेछु। सो क्या खुसी होस् नजिक छन् मेरो येशू ख्रीष्ट मेरो बलिदान। हिँड्दै हिँड्दै ज्योतिमा येशूको साथ, हिँड्दै हिँड्दै समात्छु येशूको हात। ज्योतिमा हिँड्नेछु, जय पाउनेछु, येशू ख्रीष्ट मेरो बलिदान। म येशूको साथ ज्योतिमा हिँड्छु, आफ्नो आँखा उनमा म लगाउनेछु। हातमा छ क्रुस, झन्डा छ अद्भुत, येशू ख्रीष्ट मेरो बलिदान। हुन्छ, परमेश्वरलाई धन्यवाद भएको। फेरि पनि सबैजनालाई ह्याप्पी न्यु इयर भन्न चाहन्छु। जय मसीह।
हुन्छ, जय मसीह। स्यारोन छोरीलाई मलाई पनि असाध्यै फेभरेट भएको गीत गाएकोमा thank you so much भन्न चाहन्छु। झन्डै अघि मैले यो गीत गाइदिएर त्यो पनि टप्काइदिएन झन्डै सकेको थिएँ। त्यसकारण आफ्नो योजनामा कुद्नेले ठेस खाइरहन्छ, परमेश्वरको योजनामा कुद्नेले केही ठेस खाँदैन। यो कुरा चाहिँ एकदम राम्रो कुरा हो। हुन्छ, धेरै धेरै धन्यवाद दिन चाहन्छु यहाँहरूले जुन जुन सङ्गतिमा जोडिएर आफ्नो साथीहरूलाई पनि सेयर गरेर उत्साह दिएर जुम सङ्गतिमा जोडिनलाई उत्साह दिने, फेसबुकमा जोडिनलाई उत्साह दिने, युट्युबमा जोडिनलाई उत्साह दिनुभएको छ। तपाईँहरू सबैजनालाई धेरै धेरै धन्यवाद दिन्छु। आगामी वर्षमा धेरैजनाले जोइन हुन सकुन् भनेर हामी प्रार्थना पनि गर्नेछौँ। हामी हार खाने छैनौँ, हामी सेयरिङ गर्न पछि हट्ने छैनौँ। हामी 100जनालाई सेयरिङ गऱ्यौँ भने 5जना मान्छे आउनेछन् भनेर टार्गेट राख्नेछौँ। अनि हाम्रो 100जना सेयरिङ भएपछि मात्रै पुग्छ। अनि मानिसहरूलाई सत्य कुरा त्यति मन पर्दैन, तर हामी चाहिँ परमेश्वरले छानेका छौँ, त्यसकारण हामी जहिले पनि जोइन भएका छौँ, तृषित छौँ हामीहरू। परमेश्वरलाई धन्यवाद। अब त्यसपछि फेरि पनि म यति राख्दै अब तपाईँहरूलाई फेरि पनि समय दिन चाहन्छु। हुन्छ, यो समय तपाईँले लिन सक्नुहुन्छ, कोही पनि छोडेर नजानुहोला, किनभने हाम्रो आज सबैजनाको एकताको प्रदर्शन पनि हो। तपाईँहरू सबैजना धैर्य गरेर बस्नुहोला। अब हामी एकछिनपछि सिद्ध्याउनेछौँ अनि तपाईँ आफ्नो चर्चको प्रोग्राममा पनि जान सक्नुहुनेछ। हुन्छ, यो समय तपाईँहरूको लागि दिन चाहन्छु, यो समय तपाईँको लागि।
हुन्छ, सर्वप्रथम परमेश्वरलाई धन्यवाद। यहाँ सबैलाई जय मसीह। ह्याप्पी 2025।
जय मसीह।
तपाईँहरू सबैजनालाई 2025 को शुभकामना छ। परमेश्वरलाई म धन्यवाद दिन चाहन्छु किनभने परमेश्वरले यो सुनौलो मौका दिनुभयो। आज यसरी तपाईँहरूको बिचमा बोल्ने मौका पाएको छु। प्रभुलाई धेरै धन्यवाद। अनि बितेको दिनहरूमा चाहिँ मलाई चाहिँ के लाग्थ्यो भने म चाहिँ सधैँभरि यसरी परमेश्वरको महिमा गरिरहन पाए, त्यो समय पाए हुन्थ्यो भन्ने मैले सोचिरहन्थेँ। अनि लगत्तै अनि 24मै चैततिर हाम्रो गुरुबाहरू हाम्रो चर्चमा आउनुभयो। अनि उहाँहरूले हामीलाई तालिमको साथै यो समय चाहिँ मैले पाएँ। कति साथीहरूले पनि पाउनुभयो। अनि हामीले चाहिँ खोजेको कुराहरू चाहिँ प्रभुले दिनुहुन्छ भन्ने मैले चाहिँ त्यो विश्वास गरेँ। अनि मैले अहिलेसम्म पनि यो समय पाइरहेको छु। म चाहिँ धेरै खुसी छु। अनि प्रभुको योजना पनि हो यो, हाम्रो मात्रै नभएर प्रभुको योजना हाम्रो जीवनमा पुरा गर्नुभएको छ। अनि मैले चाहिँ कति मानिसहरूलाई सुसमाचार सुनाउने बेलामा चाहिँ मलाई यति धेरै कुरा बोल्न आउँछ कि, तर अरू बेलामा चाहिँ मलाई यत्तिकै बोल्नै आउँदैन। त्यो मानिसहरूलाई सम्झाउने बेलामा चाहिँ मलाई धेरै कुरा कति धेरै, म त बाटो रहेछु जस्तो त्यस्तै मेरो मनमा त्यस्तो लाग्छ। तर एक्लै बोल्ने बेलामा, यसरी बोल्ने बेलामा चाहिँ मलाई केही बोल्न आउँदैन जस्तो लाग्छ कि। अनि म चाहिँ मानिसहरूलाई सिकाउन अनि सुसमाचार सुनाउनलाई चाहिँ मलाई एकदम खुसी लाग्छ। अनि म एउटा गीत गाउने छु तपाईँहरूको बिचमा, सबैजनाले गाउनुभयो, मलाई नि गाउँ गाउँ लागिरहेछ। यो सुसमाचारकै गीत हो। मेरो स्वर नराम्रो भए पनि तपाईँहरूले सुनिदिनु होला।
गाउँ बस्ती तराई अनि पहाड पखेरोमा रोइरहेछन् मानिसहरू सधैँ अँध्यारोमा। गाउँ बस्ती तराई अनि पहाड पखेरोमा रोइरहेछन् मानिसहरू सधैँ अँध्यारोमा। यसैले हामी जाउँ ख्रीष्टको सन्देश सुनाउन। यसैले हामी जाउँ ख्रीष्टको सन्देश सुनाउन। असत्य फ्याँकी सत्यता रोज्ने उद्देश्य महान, सफल जीवन व्यतीत गर्न निराश नमान। यो काम हामी सम्हाल्छौँ प्रभु, यो जिम्मा हाम्रै भो। सही बाटो पक्री हिँड्दछौ मसीह, यो प्रण हाम्रो हो। झुकेन शिर रतिभर पनि झन अझ उच्च थियो। मानिसको जस्तो मरण होइन, ख्रीष्ट त्यो झल्कन्थ्यो। खेदोका पहाड कति हो कति सामुन्ने तेर्सिन्थे, ती विघ्न बाधा हटाउने प्रयत्न सदैव जारी थिए। मानिस भई मानिस जस्तै जिउन चाहन्छौ, सत्यको सन्देश सुनाई बढ्न चाहन्छौ। मानिस भई मानिस जस्तै जिउन चाहन्छौ, सत्यको सन्देश सुनाई बढ्न चाहन्छौ। गाउँ बस्ती तराई अनि पहाड पखेरोमा रोइरहेछन् मानिसहरू सधैँ अँध्यारोमा। यसैले हामी जाउँ ख्रीष्टको सन्देश सुनाउन। यसैले हामी जाउँ ख्रीष्टको सन्देश सुनाउन। हुन्छ, परमेश्वरलाई धन्यवाद, तपाईँहरूलाई पनि धन्यवाद सुनिदिनु भएको लागि। सबैजनालाई जय मसीह, फेरि पनि ह्याप्पी न्यु इयर।
धेरै धेरै धन्यवाद। एकदम राम्रो स्वरमा, ब्यालेन्स एकदम ठिक्क स्वरमा राम्रो सुनिएको छ। यो त रेकर्ड गर्ने खालको पनि छ, रेकर्ड भइरहेछ फेसबुक लाइभमा अनि यता पनि रेकर्ड भइरहेछ। धेरै धेरै धन्यवाद पबिनालाई अनि प्रभुको लागि गीत गाएको र ह्याप्पी न्यू इयरको उपलक्ष्यमा खुसी भएर चाहिँ विस गरेकोमा thank you so much भन्न चाहन्छु। ह्याप्पी न्यू इयर भन्न चाहन्छु सबैजनालाई। फेरि पनि हुन्छ यो समय फेरि पनि तपाईँले लिन सक्नुहुनेछ। हुन्छ, को बोल्दै हुनुहुन्छ अब? ल अब तपाईँले लिनु है, बोल्नु छ भने लिइहाल्नु, तुरुन्तै टाइम छँदैछ, अलिकति भए पनि तपाईँहरूलाई समय दिन चाहन्छु। हुन्छ, यो समय तपाईँहरूको लागि।
जय मसीह गुरुबा, हाम्रो सबै परिवारलाई धेरै धेरै धन्यवाद हामीलाई यो मौका दिनुभएको लागि।
जय मसीह।
परमेश्वरले हामीलाई चाहिँ यो साल चाहिँ अरूलाई त म भन्न सक्दिनँ, म आफूलाई चाहिँ मैले चाहिँ मेरो छोरा जन्मेदेखि नै मैले प्रभु पाएको हो, तर पनि मैले यो साल जस्तो चाहिँ मैले प्रभुको नजिक जान पाएको थिइनँ। यो साल चाहिँ यो सालभरि चाहिँ प्रभुको नजिकै जान पाएँ। अनि सङ्गति भनेर चाहिँ नजिक नजिक जाने अनि वचनहरू मिठो वचन सुन्न पाएँ, गहिरो गुप्तको कुराहरू जान्न पाएँ, अनि हजुरहरू जस्तोहरूसँग सङ्गति गर्न पाएँ। यसरी बसेर यो वर्ष चाहिँ मेरो लागि चाहिँ एकदम आशिषमय भएको छ गुरुबा। परमेश्वरलाई धन्यवाद अनि हजुरहरूलाई पनि धन्यवाद। अनि 2024मा चाहिँ जे जस्तो भयो, अनि 2025मा चाहिँ राम्रो बन्न सकौँ, राम्रो काम गर्न सकौँ, प्रभुको सुसमाचार सुनाउने म चाहिँ स्वतन्त्र भएर प्रभुको काम गर्ने मेरो बहुत इच्छा छ। त्यो चाहिँ परमेश्वरले पुरा गरिदिनु भएको होस्। अनि सबैलाई नयाँ वर्षको शुभकामना, ह्याप्पी न्यु इयर भन्न चाहन्छु। किनभने वैशाखमा पनि हाम्रो नयाँ वर्ष है, अनि अहिले पनि हाम्रो नयाँ वर्ष सुरु भयो भनेर हामी भन्दैछौँ। किनभने यो वर्ष पनि हामीलाई चाहिन्छ, एक समय यो यही वर्ष चाहिन्छ, अनि नेपालीमा काम गर्दा चाहिँ अर्को वर्ष चाहिन्छ होइन। हामी चाहिँ परमेश्वरले हामीलाई एकदम भाग्यशाली बनाउनु भएको छ, हामीलाई दुई दुईपल्ट न्यु इयर मनाउने मौका दिनुभएको छ। सबैलाई धेरै धेरै धन्यवाद। अनि हाम्रो यो ग्रेस टिभी परिवारलाई चाहिँ एकदमै धन्यवाद। अनि सबैलाई यो युट्युबमा, मेसेन्जरमा, अनि सबैलाई यहाँ यिनीहरूलाई सबैलाई नयाँ वर्षको शुभकामना भन्न चाहन्छु। हुन्छ गुरुबा, धन्यवाद। जय मसीह।
हुन्छ, जय मसीह। धेरै धेरै धन्यवाद अनुशिष्टलाई आफ्नो शुभकामना दिएर गइसक्नु भएको छ। धेरै धेरै धन्यवाद दिन्छु। तपाईँहरू अन्त्यसम्म नै बस्नुहुन अनुरोध गर्दछु। हुन्छ, अब हामी अन्तिमतिर पनि गइसकेका छौँ। अब तपाईँहरूको कसैको सेयर गर्नु छ भने गर्नुहोला, नत्र हामी अन्तिम प्रार्थनामा जानेछौँ। हुन्छ, यहाँहरूको सेयर गर्ने समय।
जय मसीह सम्पूर्ण मण्डली परिवार।
जय मसीह, जय मसीह।
यो समयको निम्ति हाम्रो गुरुबालाई आशिष दिनुभएको। मेरो चाहिँ अलिकति घाँटी दुखेर अलिकति जोड पनि बदलिरहेको छ। म चाहिँ एउटा वचनद्वारा यहाँनिर के अरे विलाप 3:23 अनुसार हरेक बिहान उहाँको कृपा चाहिँ नयाँ हुँदछ भन्ने छ वचनले। नयाँ यो इङ्ग्लिस तारिक अनुसार 2025 को चाहिँ यहाँहरू सबैजनालाई शुभकामना भन्न चाहे यो नयाँ सालमा। अनि योभन्दा अगाडिको सालमा चाहिँ प्रभुले हामीलाई यति धेरै राम्रो प्लेटफर्म दिनुभएको छ, जुमबाट हाम्रो गुरुबा गुरुआमाहरूसँग भेटाएर, यहाँहरूसँग भेटाएर यसरी सेवा सङ्गति गर्ने मौका चाहिँ प्रभुले हामीलाई दिनुभएको छ। यति धेरै आशिषित भएको छौँ अनि धेरै कुराहरू हामीले चाहिँ एक्सेप्ट गर्नु पाएको छ प्रभुद्वारा चाहिँ धेरै कुराहरूमा चाहिँ उन्नति हुँदै गएको छ। अनि आजसम्म पनि अझै पनि यो नयाँ सालमा धेरै कुराहरू प्रभुले हामीमा पुरा गर्दै प्रभुको नजिक जानलाई चाहिँ उहाँले सहायता गर्नुभएको छ। धेरै नबुझेको कुराहरू पनि हामीले चाहिँ यसरी हजुरहरूसँग जोडेर हाम्रो विशेष हाम्रो गुरुबालाई चाहिँ प्रभुले धेरै आशिष दिनुभएको होस्। कति कुराहरू हामीले नबुझेको कुराहरू चाहिँ उहाँले चाहिँ राम्रोसँग वचनबाट अनि असल शिक्षाद्वारा चाहिँ हामीलाई हुर्काउनु भएको छ। आत्मामा अझै पनि वृद्धि हुन, प्रभुको नजिक जानलाई कति कुरा नबुझेको, कति कुरा नजानेको कुराहरू हामी चाहिँ कतिपल्ट हिजो पनि गुरुबाले भन्दै हुनुहुन्थ्यो, पिता पुत्र पवित्र आत्मा त्रिएक परमेश्वर भनेर यस्तोहरू झुटो हुन्छ भनेर धेरै राम्रो कुराहरू सिकाइराख्नु भएको छ। धेरै राम्रो कुराहरू चाहिँ हामीले बुझ्न पाएको छ प्रभुमा हामी कतिपल्ट। अनि अस्ति क्रिसमसको समयमा चाहिँ पोखराको पास्टर बुवा हुनुहुन्छ होला हौ, त्यहाँनिर ठ्याक्कै मिडियामा चाहिँ बोलिरहेको थियो प्रभुको बारेमा, कसरी यो क्रिस्चियनहरूले चाहिँ डलर कसरी पाउँछ, के हुन्छ, त्यो कुराहरू सुन्दै गर्दा कति कुरा चाहिँ अन्यल नै हुँदो रहेछ, हामी कन्फ्युजै हुँदो रहेछ। तर यहाँनिर चाहिँ असल शिक्षा अनि अन्तर्राष्ट्रिय शिक्षा चाहिँ हाम्रो गुरुबाले चाहिँ हामीले धेरैपल्ट अनि हामी जवानहरूको लागि यति मिठो मिठो कुराहरू विवाहको लागि हामी एउटा रेडी भइराखेको बेलामा यति राम्रो आत्मिकी भोजन खुवाएर हामीले हुर्काइराख्नु भएको छ। प्रभुलाई धेरै धेरै धन्यवाद। प्रभुले धेरै मात्रामा आशिष दिनुभएको होस् हाम्रो गुरुबा गुरुआमाहरूलाई अनि सरहरूलाई जतिजनाले हामीलाई शिक्षाहरू दिएर हुर्काइराख्नु भएको छ आजको दिनसम्म। अनि यो सालमा चाहिँ हामीले धेरै कुराहरू सोचेको थियौँ अनि हामीले जहिले पनि नयाँ सालमा अनि वैशाखीको चाहिँ नेपाली अनुसार त्यसरी गरेर नै हामीले प्रार्थना गरिरहेको थियौँ। अनि त्यो कुराहरू नि प्रभुले दिनुभएको छ, पुरा हुँदै पनि गइरहेको छ। अनि आज फेरि यो साँझ अनि धेरै पदहरू वचनहरू नै हामीले रेडी गरेर अब फेरि सबैजना प्रार्थना गर्नको लागि नयाँ साललाई welcome गर्नको लागि हामी होल नाइट प्रार्थनामा जान लागिरहेको छ हामी सबै परिवार। अहिले भर्खरै हामी चाहिँ घरेलु सेवामा गएर अनि सङ्गति सकेर हामी सबैजना यहाँनिर सबै भेला भइसकेको छ जानुको लागि। प्रार्थना गरिदिनुहोस्। हजुरहरूले धेरै धेरै प्रभुले आशिष दिनुभएको होस्। हजुरहरूले जति पनि नयाँ सोच, नयाँ विचार, नयाँ कामहरू थालनी गर्दै हुनुहुन्छ त्यो कामहरूमा प्रभुले नि सहायता गर्नुभएको होस्। यो नयाँ सुन्दर सालमा पनि हाम्रो यो प्राण अनि आत्मा शरीर अनि हृदयलाई चाहिँ प्रभुले अझै पनि त्यो जोसिलो बनाउनु भएको होस्। उहाँको नजिक जान, हाम्रो विश्वासमा अझै पनि हामी प्रभु जस्तै हुनको लागि, येशूलाई पछ्याउने व्यक्ति हुनको लागि चाहिँ प्रभुले अझै पनि हामी सबैजनालाई अघि बढ्नलाई डोर्याउनु भएको होस् उहाँको इच्छा अनुसार। अनि जुन ठाउँमा चाहिँ मैले चाहिँ जुन योजना चाहिँ मैले रोज सोचेको थिएँ अनि प्रार्थना गरिरहेको थिएँ, जहाँ चाहिँ कोही पनि पुगेको छैन अनि जहाँ चाहिँ चर्च छैन, जहाँ चाहिँ सङ्गति पाइरहेको छैन, जति मण्डली परिवार जुन ठाउँमा चाहिँ भग्न बसेछ अनि भत्किन लागेको आत्माहरू छ त्यो ठाउँमा चाहिँ गएर प्रचार गरेर अनि मण्डली भवन खडा गरेर त्यो ठाउँमा चाहिँ सङ्गति सुरु गर्ने योजनाहरू थियो, त्यो कुराहरू पनि प्रभुले पुरा गरेर ल्याउनु भएको छ, पुरा हुँदैछ। प्रार्थना गरिदिनुहोस् अझै पनि हजुरहरूले, अनि हाम्रो परिवारको लागि, हामी सबैको लागि, अनि यहाँ सबै फ्यामिलीको लागि हामी प्रार्थना गरि नै रहनेछौँ। सबैको जीवनमा प्रभुले नयाँ नयाँ काम गर्नुभएको छ। अझै प्रभुको नजिक जान, अझै पनि प्रभुको योजना अनि उहाँ जस्तो हुनुहुन्छ त्यस्तै हुनलाई प्रभुले हामीलाई साथ दिनुभएको होस्। हजुरहरूलाई फेरि पनि एकपल्ट ह्याप्पी न्यु इयर भन्न चाहे। सम्पूर्ण परिवारलाई नै प्रभुले आशिष दिनुभएको होस्। यो समय फेरि पनि राख्न चाहे नै सम्पूर्णमा जय मसीह।
जय मसीह, जय मसीह। दिलु छोरीलाई धन्यवाद दिन्छु। उहाँ चाहिँ जुममा जोइन हुनुपर्छ भनेर धेरैलाई उत्साह दिँदै हिँड्ने व्यक्तित्व हुनुहुन्छ। हामी टाढामा बसेर पनि धेरैलाई कन्ट्याक्ट गर्नुहुन्छ। हाम्रो जुम सङ्गतिलाई धेरै आफ्नै सङ्गति गरेर, प्रेम गरेर, प्रार्थना गरेर हामीलाई पनि हुर्काइरहनु भएको छ, उत्साह दिइरहनु भएको छ। धेरै धेरै धन्यवाद दिन चाहन्छु। हुन्छ, तपाईँको पनि आगामी दिन एकदमै आशिषमा रहेको होस् भनेर हामी निरन्तर प्रार्थना गर्नेछौँ। हुन्छ, जय मसीह, ह्याप्पी न्यू इयर। हुन्छ, फेरि पनि समय दिन चाहन्छु। तपाईँहरूको कोही बोल्नु हुनेछ भनेदेखि सेयर गर्न सक्नुहुनेछ। आज हामी सबैलाई समय दिन चाहन्छौँ, बोल्न इच्छा हुनेलाई। हुन्छ, समय लिन सक्नुहुन्छ। कोही पनि छोडेर कहीँ पनि नजानु होला, हाम्रो यो परिवार हो। अनि तपाईँहरू सेयर गर्नुहोला, हामी सुन्नेछौँ धैर्य गरेर। हुन्छ, यो समय लिन सक्नुहुन्छ, समय तपाईँको लागि। हुन्छ, छैन भने हामी अन्तिम प्रार्थनातिर जानेछौँ। फेरि पनि म यहाँहरूलाई आजको 2024को अन्तिम रातमा यहाँहरूलाई म धेरै धेरै हृदयदेखि नै
जय मसीह गुरुबा।
जय मसीह।
ए, म चाहिँ अन्तिममै भन्छु भनेर बसेको थिएँ,
ल ल
त्यो तपाईँले अन्तिम गर्छु भन्नु भइहाल्यो।
ल ल,
सर्वप्रथम त म सबै गुरुआमा अनि यस जुममा लाइभमा जोडिनु हुने सबै जुम परिवारहरू, गुरुबाहरूलाई 2025को धेरै धेरै शुभकामना। म चाहिँ यो नयाँ वर्षको अवसरमा केही कुराहरू भनिरहँदा 2024मा चाहिँ म एकदमै दुखी थिएँ भनौँ न। अब मैले हरेक कुराहरू आँट्थेँ, हरेक कामहरू आँट्थेँ, कुनै पनि मेरो पुरा हुन सकेन। मैले कोरियन ल्याङ्ग्वेज पनि पढेँ, कोरियन ल्याङ्ग्वेज पनि म फेल भएँ। त्यसपछि म अहिले आएर प्रभुमा जिउने भएको छु। म भर्खरै नयाँ नयाँ भइरहँदा प्रभुले मलाई आशिष दिनुभएको होस्। मैले बप्तिस्मा लिएको पनि भर्खरै 3-4 महिना भएको छ। अनि साथै प्रभुले यो वर्ष चाहिँ हामीलाई धेरै आशिष दिनुभएको छ। गुरुबा गुरुआमालाई चाहिँ परमप्रभुले अगुवाई गर्नुभएर यहाँसम्म निम्त्याउनु भयो, ताकि हाम्रो यस ठाउँमा एउटा राम्रो सानो चर्च बनाउनको निम्ति प्रभुले आशिष दिनुभएको छ। प्रभुलाई एकदमै हृदयदेखि नै धन्यवाद चढाउन चाहन्छु। एउटा कुरा फेरि यही न्यु इयरको नजिक नजिकै दुःखको घडी चलेको छ। यसपालि यो हप्तामै हाम्रो ठुल्बा बित्नुभयो। त्यसको निमित्त पनि सबैले प्रार्थना गरिदिनु होला, सान्त्वनाको निमित्त यस घर परिवारको लागि भन्न चाहन्छु। बप्तिस्मा लिएर मैले प्रभुमा जिउँदाखेरि धेरै आशिष पाएको छु यो वर्ष। फेरि 2025मा पनि प्रभुले मलाई धेरै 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 आशिष दिनु हुनेछ भन्दै बिदा हुन चाहन्छु। जय मसीह।
जय मसीह, जय मसीह। एकदमै राम्रो मन्तव्य। परमेश्वरले आशिष दिनुहुनेछ। प्रशान्त र उहाँको परिवार सम्पूर्णलाई आशिष दिनुभएको होस्। त्यो जुन बित्नु भएको छ उहाँको परिवारको लागि पनि हामी प्रार्थनामा सम्झिनेछौँ। हुन्छ, धेरै धेरै धन्यवाद दिन्छु। अब यसपछि फेरि कोही बोल्न चाहनुहुन्छ भने बोल्न सक्नुहुनेछ। हुन्छ, यो समय तपाईँ लिन सक्नुहुनेछ।
हुन्छ, सबैलाई जय मसीह।
जय मसीह।
एकदम टाउको दुखेर उठ्न गाह्रो भइरहेको थियो, अनि तैपनि उठेको छु है। एकदम रिङ्गटा लाग्ने, ओकुक लाग्ने, टाउको दुख्ने भइरहेको थियो, त्यही कारणले म सुतेरै बसेर सुनिराखेको छु। सुन्न चाहिँ तैपनि मैले पनि योभन्दा अगाडि धेरै आशिष पाएको छु पाउन चाहिँ। अनि फेरि सकिन नसकिन उठेर भए नि आशिष चाहिँ सुनाउँछु सबैलाई भनेर चाहिँ तयार भएर उठेको छु। अनि प्रभुलाई धेरै धन्यवाद, यो समय पनि दिनुभयो, गुरुबालाई पनि धन्यवाद। मैले चाहिँ धेरै यो समय गएको सालमा चाहिँ धेरै आशिष पाएको छु।
मेरो छोरीले पनि 2 वर्ष भएको थियो प्रभुलाई त्यागेको। मैले त्यो प्रार्थना विषय राख्दा राख्दा उसले फेरि पनि प्रभुलाई स्वीकारेर ऊ प्रभुमा आएको छ, त्यो पनि आशिष पाएको छु। म पनि धेरै बिमारीहरू थिएँ पहिला पहिला, अनि म धेरै लछार पछारमा परेको थिएँ, तर पनि प्रभुले छुटकारा दिनुभयो। पास्टर बुवाले मेरो घरमै आएर प्रार्थना गरिदिनु भयो, अनि उहाँहरूको प्रार्थना नि सुनाइ भएर म नि चङ्गाइ भएँ। अनि मेरो श्रीमान पनि पहिला त धेरै कुराहरू खाएर टाढा हुनुहुन्थ्यो, अहिले चाहिँ मेरो श्रीमानहरू पनि धेरै परिवर्तन हुनुभयो। मेरो श्रीमान पनि मैले प्रभुले धेरै आशिष दिनुभएको छ। अनि मेरो श्रीमानले अहिले पहिला चाहिँ धेरै कुराहरू खानुहुन्थ्यो, अहिले केही खानुहुन्न, अहिले चाहिँ भात बाहेक अरू त केही पनि हेर्नुहुन्न। प्रभुले चाहिँ धेरै आशिष दिनुभएको छ। अनि धेरै पहिला चाहिँ धेरै दुःखहरू पाएको थिएँ, अनि प्रभुले अहिले सबै कुराबाट छुटकारा दिनुभएको छ। प्रभुलाई धन्यवाद। अब आउने सालहरूमा त्योभन्दा आशिषमय हुनेछु। अनि यो जुन सङ्गतिबाट पनि पाएर मैले धेरै आशिष पाएको छु। अनि बाइबल तालिमहरू पनि पाएँ। मलाई यो थाहा पनि थिएन यो बाइबल तालिम कहाँ हो के हो। अनि 81 पास्टर बुवाले मलाई भन्नुभयो तिम्रो नाम लेखाइदिएको छु भन्नुभयो। अब मैले भने अब के भन्ने होला, कहाँ हो के हो भनेको। अनि मलाई उता मुस्ले लानुभयो, मुस्ले लगेर देखाइदिनु भयो। अनि उहाँबाट चाहिँ मुस्ले गएपछि फेरि यता आउने भन्ने कुरा भयो, उहाँहरू यहाँ आइदिनु भयो। अहिले चाहिँ धेरै कुराहरूमा परिवर्तन पनि भएको छ र धेरै कुराहरू हामीले जानेको पनि छौँ। अनि वचनहरू पनि अब बिहान बेलुकै सुन्न पाएका छौँ। पहिला पहिला त बिहान एकछिन प्रार्थना गऱ्यो, बेलुका एकछिन प्रार्थना गरेर सुतिहाल्थ्यौँ। अहिले चाहिँ धेरै कुराहरूबाट हामीले आशिष पाएका छौँ। प्रभुलाई धेरै धन्यवाद। गुरुबा गुरुआमा नि हाम्रो यहाँ आइदिनुहुन्छ हप्तामा एकचोटि, उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद। हुन्छ, सबैलाई जय मसीह। यति नै प्रभुले दिनुभएका आशिष, परमेश्वरलाई धन्यवाद। नयाँ सालको शुभकामना। हुन्छ, जय मसीह।
हुन्छ, जय मसीह। सुन्तली बहिनीलाई भन्नुपर्ने कुरा थुप्रै छ, राम्रो राम्रो कुराहरू छट्ट भन्नुभयो, धेरै खुसी लाग्यो, आशिषमय भएका छौँ। तपाईँहरूले सेयर गर्दाखेरि हामी पनि आशिषमय भएका छौँ। हुन्छ, हामी अन्तिम समयमा आइपुगेका छौँ र अब हामी अन्तिम प्रार्थना गर्नेछौँ। तपाईँहरूको केही कोही रहनु भएको छ त, नबोल्नु भएको छ भनेदेखि बोल्न सक्नुहुनेछ कोही हुनुहुन्छ भने, नत्र भने हामी अन्तिम प्रार्थना गर्नेछौँ। अन्तिम प्रार्थनाको लागि म गुरुआमालाई समय दिन चाहन्छु।
हुन्छ, सबैजनालाई जय मसीह। परमेश्वरलाई धन्यवाद होस्। 2023मा परमेश्वरले हामीलाई धेरै आशिष दिनुभएको छ। 24मा, 23मा जति परमेश्वरको सेवा गर्दै थियौँ, परमेश्वरले 24मा आएर त्योभन्दा डबल दिनुभएको छ। अनि डिटिएचको क्लासहरू तिनै ठाउँमा असल प्रकारले चढ्यो, बिचमा एक ठाउँमा रोकिए पनि त्यो क्लासहरू पुरा हुनेछ, हामी आशा गर्नेछौँ, विश्वास गर्नेछौँ। अनि जति क्लासहरू सिक्दै हुनुहुन्छ उहाँहरूले एकदम ध्यान दिएर सिक्दै हुनुहुन्छ। उहाँ आफ्नो बुझाइ, आफ्नो क्षमता, आफ्नो योग्यता अनुसार उहाँले सिक्नु भनेको कुरा नै एकदमै त्यो नै सबैभन्दा आशिषमय हो। कतिजना जान्दिनँ भनेर छोड्नुहुन्छ, तर जति जान्छु त्यति भए नि सिक्छु भन्ने इच्छा भित्रैदेखि भएर बस्नुभएको भए हामीलाई पनि त्यो सिकाउने कुरामा निराश आएको छैन, जोस आएको छ, जाँगर आएको छ, सिकाउनुपर्छ, बुझाउनुपर्छ भन्ने कुरामा हामी एकदमै कटिबद्ध भएर लाग्न सकेका छौँ। अनि त्योबाट नि आशिष भएको छ। अनि यो जुम सङ्गति 2024मा भन्दा पहिला लोक भाइले अघि भन्दै हुनुहुन्थ्यो, बाबुले दुई तिनजना गुरुबा, लोक बाबु अनि ज्योति तिनजना बसेर अनि एकजना अर्को सानो बाबु थियो बसेर चारजनाले गर्नुहुन्थ्यो। आज हामी यतिका जनहरू छौँ। परमेश्वरले आशिष कसरी दिनुहुन्छ भन्ने कुरा त्यो सानो सानो सङ्गतिबाटै सुरु भएर आजसम्म यो अवस्थामा आएको छ। अनि हामी पनि धेरै आशिष पाएका छौँ। परमेश्वरमा बढिरहनको लागि, तयार गर्नको लागि अनि समयलाई एकदमै महत्त्व दिनको लागि बिहान सङ्गति हुन्छ, बेलुका सङ्गति हुन्छ, वचन तयार गर्नुपर्छ, बोल्नुपर्छ भन्ने कुराले दिमागले अरू कुरा केही सोच्न पाएको छैन। यो चाहिँ मेरो जीवनमा नि आशिषित भएको छ। र मलाई चाहिँ घरिघरि के लाग्थ्यो भने चुपा लाएर बसिरहँदा एकदम दिक्क लाग्ने, बजार घुम्ने, के के किनमेल गर्ने, रमाइलो गर्ने मेरो जीवनमा एकदमै त्यो मेरो चाहिँ के हो सपिङ सेन्टरतिर एकछिन एक दिन हप्तामा 15मा महिनामा जानुपर्छ भन्ने खालको थियो। अहिले चाहिँ त्यो पनि मेरो दिमागबाट हरायो। अब किन्ने, खाने, लाउने भनेको चिजहरू केही होइन रहेछ नि, एक सरो लुगा पनि 5 वर्ष नै नफाट्ने रहेछ, किन्न पनि नहुने रहेछ भन्ने त्यो दिमागमा गएर चाहिँ एकदम यो चाहिँ केही होइन भन्ने कुरामा चाहिँ पुगेको छ। यो पुग्नु पनि एकदमै गुरुबालाई चाहिँ आर्थिक रूपले पनि सम्पन्न गराउन खोज्दैछ। डिमान्ड कम भयो भने आर्थिक रूपले पनि एकदमै राम्रो गर्छ। त्यो चाहिँ प्रभुको सेवामा खटाउन सकिनेछ। प्रभुले धेरै आशिष दिनुभएको छ। प्रभुका जनहरू विदेशदेखि नसोचेको अवस्थामा पनि उहाँहरू आएर चाहिँ मण्डलीमा धेरै आशिष दिनको लागि उहाँहरू आउनुभयो।
हाम्रो कुनै योजना थिएन, प्रभुको योजना। उहाँहरूले कति दुःख गरेर यहाँ आएर आशिषित बनाएर फर्किनु भयो र उहाँहरूले गरेको सेवा देखेर पनि झन् अझ सेवा गर्ने त्यो बच्चा अनि 70 वर्ष पुगेको एकजना दिदी हुनुहुन्थ्यो, अनि 7 वर्षको बच्चाहरू नेपालमा, कोरियादेखि नेपालमा आएर सेवा गरेको थियो। त हामीले त केही गरेको रहेनछौँ, अझै धेरै गर्नुपर्ने रहेछ भन्ने यो 2024ले सिकाएको छ। 25मा अझ बढी परमेश्वरको सेवा गर्न र तपाईँहरूसँगै रहेर अझ हामी बढ्दै सिक्दै तपाईँहरू सबैजना यसरी नै बोल्न सक्ने अनि सेयर गर्न सक्ने होइन, आत्मिक रूपले वृद्धि हुनुभयो भने चाहिँ त्योभन्दा अझ ठुलो आशिष हुनेछ। र यो चाहिँ सबै कुरा 2025मा चाहिँ पुरा होस्, सबैजना सक्षम प्रभुको वचनमा गहिरिन सक्नुभएको होस्। हामी एक कानले सुनेर अर्को कानले उडाउने चाहिँ नहौँ र सबैजनाले चाहिँ आफ्नो मण्डलीमा चाहिँ केही न केही गर्न सक्ने योग्यको भएर हामी अगाडि बढ्न सकौँ भन्ने चाहिँ हाम्रो प्रार्थना छ। परमेश्वरले सुन्नुहुन्छ, तपाईँहरू हरेकलाई अगाडि जोस जाँगर उत्साह दिनुहुन्छ भन्ने आशा लागेको छ, विश्वास लागेको छ, भरोसा छ। अनि हामीलाई एकदमै आज कतिजना मण्डलीमा चाहिँ रातभरि आगो बालेर के गरेर सङ्गति गरिरहनु भएको छ। हामी पनि यो जुम सङ्गतिमा हामीले तातो पानी खान पाएनौँ, अनि हामीले नास्ता खान पाएनौँ, आगो ताप्न पाएनौँ, तर त्यो परमेश्वरको वचनद्वारा एकअर्काको उत्साहद्वारा चाहिँ हामी अगाडि बढ्न पाएका छौँ। सबैजनाको सेयर गरेको मैले टिपेर राखेको छु, कति बोल्नु भएको छ तपाईँहरूले, मैले यहाँ सबै टिपेको छु। यी तपाईँहरूले के गर्नुभयो थाहा छैन। अनि पछि वचन भन्दै जाँदा, जिम्मेवारी हुँदै जाँदा आफूले कति बढ्नुभयो भन्ने कुरा यो पाना चाहिँ रहिरहन्छ, 2025 समेत रहन्छ। त्यो अनुसार हामीले बोले अनुसार हामीले जिम्मेवारी पुरा गऱ्यौँ कि गरेनौँ भन्ने कुरा पनि हामीले परमेश्वरलाई साँची राखेर हामी बोलेको छौँ। परमेश्वरले सबै कुरा पुरा गर्नुहुन्छ, अगाडि बढ्नुहुन्छ भन्ने एकदम आशा, विश्वास, भरोसा छ। मिठो मिठो भजनहरू गाउनुभयो अनि शब्दहरू त्यस्तै गरी कविताहरू भन्नुभयो। सबै कुराबाट आज यो साँझको समय आशिषित भएको छ। अनि कतिले धेरै समय लिन पाउनुभयो, कतिले अलि थोरै समय लिन पाउनुभयो, कतिले लिनै चाहनु भएन। यो पनि आशिषितै हो, समयले पनि हामीलाई छोड्दैछ। अनि तपाईँहरूको नि फेरि प्रोग्राम होला, मण्डलीमा जानुपर्ने होला। हामी सबैजना, हामी परिवारै आशिषित छौँ। परमेश्वरले तिनैजनालाई प्रभुको सेवा गर्न चाहिँ एकदम मौका दिनुभएको छ। हामी त थियौँ थियौँ, सानो छोरीलाई पनि एकदमै तन मन धन सबै कुरा परमेश्वरमा सुम्पेर अगाडि बढिरहेको छ। लोक भाइले अघि गाइदिएको गीत चाहिँ खोसियो अरे, तयार गरेको अरे, हिजोदेखि तयार गरेको थियो अरे स्यारोनको गीत, दाइले गाइदिनु भयो, मेरो सकियो भन्दै थियो अघि नै, फेरि पछि अर्को गाउँदै थियो। परमेश्वरलाई धन्यवाद होस्। हुन्छ, हामी प्रार्थना गर्नेछौँ। 2024मा जे जस्तो भयो परमेश्वरलाई धन्यवाद दिन्छौँ। नराम्रो कुरा हामी सबै छोड्नेछौँ, बानी बेहोरा हरेक नराम्रा कुराहरू छोड्ने, खाने बस्ने सुत्ने उठ्ने समयको महत्त्वलाई हामी मूल्याङ्कन गर्नेछौँ। कति बेला के गर्नुपर्नेछ ती सबै कुरा चाहिँ हामीले चाहिँ के गर्नेछौँ, व्यवहारलाई परिवर्तन गर्दै परमेश्वरमा अगाडि बढ्नेछौँ। यो चाहिँ सामाजिक रूपले, आर्थिक रूपले, मानसिक रूपले हरेक क्षेत्रमा हामी अघि जाँदाखेरि चाहिँ हामीले जसरी यहाँ सिक्छौँ भने त्यो चाहिँ समाजमा एकदमै लागु हुन्छ र हामीले चाहिँ त्यो काम गर्न सक्षम हुनको लागि पनि यो प्लेटफर्म जुम सङ्गतिले हामी सबैजनालाई आशिषित बनाएको छ र परमेश्वरमा बढ्ने मौका दिएको छ। जसले यो जुम हाम्रो लागि दिनुभयो, सालको 30-35 हजार तिरिरहनु भएको छ, उहाँको निम्ति पनि प्रार्थना गर्नेछौँ। उहाँले हाम्रो लागि, मैले सेवा गर्न नसके पनि तपाईँहरूले चाहिँ परमेश्वरको सेवा गर्नुहुन्छ भनेर उहाँले आशिष दिनुभएको छ। उहाँको आफ्नो जागिरको एक भाग कटाएर हामीलाई वर्षै पछि रिन्यू गराउनुहुन्छ। कहिले हुन्छ सकिन्छ हामीलाई थाहा छैन, तर एक दिन पनि ग्याप भएको छैन। पैसा सकेर हामी चाहिँ के गर्ने भनेर सोच्नुपर्ने अवस्था भएको छैन। उहाँको लागि पनि हामी प्रार्थना गर्नेछौँ। हुन्छ, परमेश्वरलाई धन्यवाद दिनेछौँ। पिताजी, सूचना, एकछिन सूचना छ अरे।
हुन्छ, एउटा सूचना भन्न चाहन्छु म। आजको अन्तिम कार्यक्रम चाहिँ मैले रोकेर राखेको छु। अब भोलि बेलुका तपाईँहरूले छान्नुपर्नेछ, नम्बर छान्नुपर्नेछ। भोलि बेलुकाको छोटो क्लासपछि हामी फेरि एउटा गेम खेल्ने गर्नेछौँ। गेम भन्नाले परमेश्वरको वचन यो वर्ष दिनभरिको लागि, जस्तो अघि मसँग परमेश्वर 7वटा वचनबाट बोल्नुभयो, त्यस्तै तपाईँसँग परमेश्वर कुन वचनबाट बोल्दै हुनुहुन्छ तपाईँले छान्नुपर्नेछ। अनि हामी त्यो वचन, तपाईँले छानेको वचन नम्बरबाट देखाउनेछौँ। त्यो तपाईँको वर्ष, the verse of the year भन्छ नि, वर्षभरिको पद तपाईँलाई परमेश्वरले के दिँदै हुनुहुन्छ त्यो हामी भोलि गर्नेछौँ र यहाँ तयार भइसकेको छ। अब त्यो चाहिँ भोलि एकै गते गरौँ भन्ने मलाई मनमा लाएर भोलि बेलुका हामी गरेर अनि त्यसपछि दिनको सुरुवात गर्नेछौँ। त्यसकारण सबैजना तपाईँहरू आउनुहोला, तपाईँहरूले छान्नुपर्नेछ। अनि परमेश्वरले तपाईँलाई एक वर्षभरि गर्नुपर्ने कुरा के हो भन्ने कुरा जेनरली अघि बताइएको छ 7वटा, तर तपाईँको व्यक्तिगत रूपमा अझ पनि परमेश्वरले तपाईँलाई विशेष पद दिँदै हुनुहुन्छ। त्यो पद तपाईँलाई भोलि फ्ल्यास गरिनेछ, तपाईँले छान्नुहुनेछ। त्यो भोलि बेलुका हामी क्लास पछि गर्नेछौँ। हुन्छ, सूचना यति राख्दछु। हुन्छ, हामी अन्तिम प्रार्थनामा जानेछौँ।
हुन्छ, आउनुहोस्, हामी प्रार्थनामा सहभागी हुनेछौँ। परमेश्वर पिता, तपाईँलाई धन्यवाद दिन्छु। धन्यवाद प्रभु, तपाईँले आज यो 2024 भरि हामीलाई सुरक्षा र शान्तिमा राख्नुभयो, आशिषमय बनाउनु भयो। हामीसँग कति समस्याहरू, बन्धनहरू थिए र रोग बिरामहरू थियो, सबै कुराबाट छुटकारा दिनुभयो र स्वतन्त्र गर्नुभएको छ। हामी धन्यवादी हृदय लिएर प्रभु त्यो यो 2024 को अन्तिमको दिनमा रातमा छौँ प्रभु। अब 12 बजेदेखि 2025 लाग्दैछ प्रभु। हामीले गरेका कति भुल त्रुटिहरू, हाम्रा कमी कमजोरीहरू, हाम्रा गल्तीहरू छन्। हामी मानिस हौँ प्रभु, हाम्रो जीवनमा हामीले गरेका छौँ, हिँड्दा बस्दा बोल्दा खाँदा व्यवहार गर्दा भएका छन् भने प्रभु ती सबै कुरा हाम्रो जीवनबाट हटेर नयाँ भएर प्रभु अगाडि बढ्न सकौँ र प्रभु नयाँ कुरा प्रभु तपाईँको वचनबाट आशिषित हुँदै अनि तपाईँको जनहरूसँग प्रभु सेवा गर्ने मौका अवसर हरेक तपाईँका छोराछोरीहरूलाई दिनुहोस् भनी बिन्ती अनि प्रार्थना गर्छु प्रभु। हामी प्रार्थना गर्छौँ जतिजना यो जुम सङ्गतिमा हुनुहुन्छ प्रभु, अनि जतिजना उहाँहरू आज नजोडिए पनि उहाँहरू सदा सदा जोडिरहनु भएको छ प्रभु, उहाँहरूको जीवनमा पनि तपाईँ हुनुहोस्, सहायता गर्नुहोस्। अनि जे जति मण्डली परिवारमा बसेर सेवा गर्दै हुनुहुन्छ प्रभु, उहाँहरूलाई जोस जाँगर उत्साहहरू दिनुहोस्। नम्रता, अनुशासन, इमान्दारी र पवित्रतामा रहेर प्रभु तपाईँको सेवा गर्नको लागि हरेक प्रभु तपाईँका जनहरूलाई प्रभु तपाईँले सहायता गर्नुहोस्, ज्ञान बुद्धि समझ शक्ति खोलिदिनुहोस्। अनि नयाँ वर्षमा प्रभु हामीले आफ्नो मण्डलीमा अझ यो गरेको सालभन्दा आउने सालमा अझ धेरै प्रभु सेवा गर्न सकौँ, सेवा गर्ने इच्छाहरू अगाडि आउन सकोस् र गर्दै प्रभु तपाईँको राज्य विस्तार गर्ने काममा हरेकलाई तपाईँले चलाउनुहोस् भनी बिन्ती अनि प्रार्थना गर्छु प्रभु। जसरी तपाईँको जीवित वचनद्वारा आज 7वटा 6वटा पदहरू प्रभु तपाईँले दिनुभएको छ तपाईँको दासलाई प्रभु, साँच्ची नै हाम्रो जीवनमा ती वचनहरूले प्रभु छोएको छ। अनि आउने दिनमा प्रभु अझ हामीलाई तपाईँले के चाहनु भएको छ, कस्तो भाँडो बनाउन खोज्दै हुनुहुन्छ प्रभु, हामी त एउटा कच्ची भाँडो छौँ, तपाईँले कुटी पिटी एउटा असल भाँडो बनाउनको लागि प्रभु भोलि फेरि हामी त्यो पद लिनेछौँ प्रभु। तपाईँले मेरो लागि कुन पद दिनुभएको छ भने हामी हरेकले सम्झिनेछौँ र त्यो पदद्वारा हाम्रो प्रभु वर्षभरिको सेवाकाईको क्षेत्रमा, परिवारको क्षेत्रमा, कामको क्षेत्रमा तपाईँले दिनुभएको पद अनुसार हामी अगाडि बढ्नको लागि परमेश्वर पिता पवित्र आत्मा तपाईँ साथमा भएर चलाउनुहोस् भनी बिन्ती अनि प्रार्थना गर्छु। धन्यवाद दिन्छु। आज जतिजनाले वर्षभरिको आशिषहरू बाँड्नु भएको छ प्रभु, हामी एकदम खुसी छौँ, धन्यवादी छौँ प्रभु। हरेकलाई तपाईँले प्रभु दुःखबाट सुखमा लानुभएको छ अनि त्यो पीडा दर्द चोटबाट पनि शान्तिमा तपाईँले डोर्याउनु भएको छ। घटी कमी निराशको अवस्थामा पनि तपाईँले आशिष र अनुग्रहले भर्नुभएको छ, सान्त्वना ढाडस दिनुभएको छ। परमेश्वर पिता तपाईँलाई धन्यवाद दिन्छु। रोग बिरामहरूबाट चङ्गाई छुटकारा दिनुभएको छ। परिवारमा बेमेलको आत्माहरू थियो त्यो सबै कुराबाट तोडेर प्रभु तपाईँले मिलापको आत्माहरू खन्याउनु भएको छ। परमेश्वर पिता धन्यवाद दिन्छु प्रभु। धन्यवाद प्रभु तपाईँलाई हरेक व्यक्तिको जीवनबाट प्रभु आजको गवाईबाट हामी सबैजना आशिषित भएका छौँ, धन्यवादी भएका छौँ। धन्यवाद दिन्छु प्रभु। यो 2024बाट प्रभु हामीले सिकेका बुझेका कुराहरूबाट आशिषित भएर प्रभु 2025मा हामी टेक्दै गर्दा प्रभु यो रात हाम्रो अन्तिम रात हुनेछ प्रभु। तपाईँको इच्छा अनुसार प्रभु हामीलाई यो रातमा प्रभु हामीलाई मिठो निन्द्रा दिनुहोस्, आज सपना दर्शन दिनुहोस् प्रभु। यो वर्षभरिमा म के गरौँ, कसरी तपाईँको सेवा गर्न सक्छु भनेर, म तपाईँको सेवा गर्नको लागि मैले के गर्नुपर्ने रहेछ, म यो गर्छु भनेर प्रभु तपाईँमा कमिटमेन्ट गर्ने प्रभु त्यो हृदय तपाईँले दिनुहोस्, सपना दर्शन दिनुहोस् भनी बिन्ती र प्रार्थना गर्दछु प्रभु। धन्यवाद। अब यहाँबाट हामी छुट्नेछौँ प्रभु। कतिजना मण्डलीको प्रभु सेवा सङ्गति रातमा प्रभु प्रार्थनाहरू भइरहेको छ, सहभागी हुनुहुन्छ, कतिजना विश्राम गर्नुहुनेछ। सबैलाई प्रभु तपाईँको ले सहायता गर्नुहोस्, आशिष दिनुहोस्, अनुग्रह गर्नुहोस्, सुरक्षा दिनुहोस् भनी बिन्ती र प्रार्थना गर्छु। धन्यवाद प्रभु। यो 2024लाई प्रभु हामी आजको यो सेवा सङ्गतिबाट प्रभु अन्तिम भएको घोषणा गर्दै 2025मा प्रवेश गर्न लागेका छौँ प्रभु। हामीलाई खुसी साथ प्रभु अनि धन्यवादी भएर अगाडि बढ्नमा तपाईँले सहायता गर्नुहोस्। धन्यवाद। सबै बिन्ती प्रार्थना प्रभु तपाईँको चरणमा राख्दै आशिष माग्छु येशू प्रभुको नाउँमा, आमेन। हुन्छ, सबैजनालाई जय मसीह।
जय मसीह।
जय मसीह, जय मसीह, जय Masih.
धन्यवाद। Happy new year.
Happy new year. ल सबैलाई नै happy new year, happy new year.
Happy new year, जय Masih सबैजनालाई।
Happy new year, happy new year, bye bye.
Bye
सबैलाई परमेश्वरले सुख शान्ति आनन्द खुसी दिनुभएको होस् अनि परमेश्वरको वचन अनुसारको सबैजना हिँड्न सकौँ।
bye. आमेन, आमेन, आमेन,
धन्यवाद सबैलाई।
आमेन। एकदम जय मसीह।
जय मसीह।
ल कान्छीले सबै पठाइरहेको छ, सबलाई खुसी बाँडिरहेको छ कान्छीले त्यहाँबाट एकदमै।
बाई बाई, अब बाई बाई,
ल अब छुटौँ ल, हुन्छ
जय मसीह।
अब सुतौँ।
छुटौँ हजुरहरू सबैजनामा।
ल।